नेपाल आजमा स्वागत छ यहाँलाई।
धन्यवाद छ।
तपाईँहरू चाहिँ लामो समयदेखि कम्युनिस्ट राजनीतिमा हुनुहुन्छ। नेत्र विक्रम चन्द विप्लवले पनि आफ्नै किसिमले राजनीति गर्दै हुनुहुन्छ। पछिल्लो समय चाहिँ उहाँ अलिक बढी सक्रिय देखिनु भएको छ, तपाईँहरू अलि निष्क्रिय हुनुहुन्छ। खास कसरी हेर्नुहुन्छ विप्लवहरूले गरेको अहिलेको राजनीतिलाई चाहिँ?
अब हामी निष्क्रिय त होइन, हामी सक्रिय नै छौँ। मुख्य कुरो कार्यदिशाले निर्धारण गर्छ कम्युनिस्ट पार्टी कसरी गइरहेको छ भन्ने कुराहरूको बारेमा। लक्ष्य एउटा हुँदाहुँदै पनि कार्यदिशाले फरक पार्छ। अब अहिले विप्लवको नेतृत्वको नेकपाले गतिविधिले चाहिँ अलिक तीव्र बनाएकै देखिन्छ। उनीहरूले चाहिँ स्थानीय जनसत्ता निर्माण गरेर घोषणा गर्यौँ भने अब त्यसको अन्तर्गतका कतिपय क्रियाकलापहरू चाहिँ देखाइरहेका छन् र युवा पङ्क्तिमा ठुलै नै देखिन्छ। त्यहाँ विभाजन हुने बेला पनि अब राम्रै शक्ति गएको हो हाम्रो पार्टीबाट, उहाँहरू त्यहाँ पनि अब लिएर जानुभयो। त्यसपछि चाहिँ निरन्तर रूपमा क्रियाशील नै देखिन्छ, उहाँको गतिविधि अगाडि छ।
तर यो लाग्छ तपाईँलाई यो अहिलेको सरकार अथवा तपाईँहरूलाई पनि एउटा दबाब सिर्जना गर्छन् विप्लवहरूको यो पार्टीले?
त्यस्तो दबाब छैन। हामी चाहिँ कार्यदिगता हाम्रो जारी नै छ। पार्टी एकताको निम्ति हामीले राष्ट्रिय सम्मेलनबाटै पनि असोजमै आह्वान गऱ्यौँ। अब विप्लव कमरेडले नेतृत्व गरेको नेकपा, त्यसपछि चाहिँ ऋषि कट्टेलले गरेको अर्को नेकपा छ, अनि मोहन विक्रम सिंह कमरेडले नेतृत्व गरेको नेकपा मसापसँग पार्टी एकताको अनि प्रक्रिया पनि हाम्रो जारी छ। अहिले भर्खरै हाम्रो पोलिट ब्युरोको बैठकले पनि के निर्णय गरेको छ भन्दा यी जो हामीले क्रान्तिकारी पार्टीहरूको बिचमा क्रान्तिकारी एकता गर्ने या क्रान्ति ध्रुवीकरणको माध्यमबाट अगाडि बढ्नुपर्छ भन्ने भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नुको निम्ति हाम्रो पार्टीले पहल कदमी गरिरहेको छ र वार्ता छलफललाई चाहिँ अगाडि बढिरहेको स्थिति हो अहिले।
हो, मैले यहीँनिर जोड्न खोजेको तपाईँहरूको अब पार्टी एकताको कुनै सङ्केत अथवा त्यो सम्भावना छ कि छैन अहिले?
छलफल बहसमा छ, किन भन्दा कार्यदिशा र कार्यक्रम मिल्नपर्छ। लक्ष्य एउटा हुँदाहुँदै पनि नेपाली कम्युनिस्ट आन्दोलन विभाजनको मूल जरो भनेकै चाहिँ कार्यनीति कार्यदिशा हो। तात्कालिक दीर्घकालीन कार्यदिशा भन्ने हुन्छ हाम्रो कम्युनिस्ट पार्टीहरूको। विप्लवजीहरूले चाहिँ एकीकृत क्रान्तिको सिद्धान्त भन्नुभएको छ र उहाँहरूको चाहिँ न्यूनतम लक्ष्य वैज्ञानिक समाजवाद भन्नुभएको छ। हाम्रो न्यूनतम लक्ष्य नयाँ जनवाद हो, त्यहाँबाट वैज्ञानिक समाजवाद साम्यवाद पुग्ने हो। त्यसो भएर एकीकृत क्रान्तिको सिद्धान्त हाम्रो पार्टीले स्वीकारेको छैन। अब नयाँ जनवादी क्रान्तिलाई चाहिँ उहाँले लगभग पुरा भइसक्यो भन्ने जस्तो म जानुभयो, तर चाहिँ नयाँ जनवादी क्रान्तिको विरोध त गर्नुभएको छैन। त्यसो भएर अब हाम्रो पार्टी र चाहिँ नेकपा बिच विप्लव कमरेडको नेतृत्व भएको पार्टीको बिचमा एउटै कार्यक्रम नमिलेसम्म एकता असम्भव छ। त्यसो भएर हामी छलफल बहसमै छौँ।
त्यो मैले त्यही जोड्न खोजेको, तपाईँहरू केही महिना अगाडि पोखरामा एउटै मञ्चबाट भाषण गर्दाखेरि अथवा त्यो बिच त्यो समयमा पार्टी एकता भइहाल्छ कि भन्ने त्यो खालको छलफलहरू बहसहरू पनि भएको थियो।
हजुर,
अहिले चाहिँ कहाँ पुगेको छ? त्यो कार्यक्रम एउटै हुन सम्भव छ कि?
तपाईँले भने चाहिँ मतलब सही हो। हामीले पार्टी एकताको निम्ति आह्वान पनि गऱ्यौँ, उहाँहरूले पनि पार्टी एकताको निम्ति र चाहिँ ध्रुवीकरण क्रान्ति ध्रुवीकरणको निम्ति आह्वान गर्नुभयो। त्यसपछि संयुक्त मोर्चा जारी नै छ। हामीले फागुन 1 गतेको शहीद दिवस, त्यसपछि अरू गतिविधि पनि लगभग संयुक्त जाने भन्ने कुरा हो। त्यो सबै विषय त मिलेको त छैन। तर पनि के हो भन्नुहुन्छ भने पार्टी एकताको निम्ति त सिद्धान्त मिल्नुपर्छ, हेर्नुहोस्, कार्यक्रम मिल्नुपर्छ, कार्यदिशा मिल्नुपर्छ, मिलिरहेका स्थिति होइन। त्यसो भएर हाम्रो पार्टीले दुई पार्टीको बिचमा वार्ता गर्न वार्ता कमिटी पनि गठन गरेको छ। उहाँहरूको बिचमा सैद्धान्तिक राजनीतिक साङ्गठनिक वार्ता गर्नुको निम्ति। त्यसपछि अब फेरि पत्रचार गरेर अब यसलाई कानुन लिनुको निम्ति यसले बढी पहलकदमी लिने भन्ने हाम्रो छ। उहाँहरू पनि पार्टी एकताको पक्षमा हुनुहुन्छ, तर जहाँसम्म क्रियाकलापको सवाल हो उहाँहरू हामीभन्दा फरक ढङ्गले गइरहनु भएको छ, हाम्रो फरक छ होइन। हामी चुनावमा हाम्रो पार्टीले देजोमोको तर्फबाट चुनाव उपयोग गर्ने नीतिले उहाँले बहिष्कार गर्नुभयो। अब अहिले पनि हामी चाहिँ एउटा राष्ट्रिय अभियानको रूपमा छौँ। हाम्रो माघ फागुन चैत 3 महिना तोकेका थियौँ, तर फेरि यसलाई बढाएर अहिले जेठसम्म जाने भन्ने भएको छ। र यही बिचमा छलफल बहस छ। तत्कालै पार्टी एकता त अब त्यस्तो टुङ्गो त पुगेको छैन, सम्भावना धेरै छन्।
तर तपाईँहरूले चुनावको सन्दर्भमा चाहिँ तपाईँहरूले जस्तो खालको रणनीति लिनुभयो, विप्लवहरूले जस्तो किसिमको रणनीति लिनुभयो, विप्लव चाहिँ सफल हुनुभयो त्यो रणनीतिमा एक हिसाबले, तपाईँहरू चाहिँ असफल हुनुभयो।
तर हजुर
त्यस हिसाबले तपाईँहरू विप्लवसँग गएर पार्टी मिल्नको लागि लचिलो हुन नपर्ने के छ त कारण?
होइन, उहाँ सफल वा असफल भन्ने त निष्कर्ष होइन। सफल त हामी सफल भएका हौँ। किन भन्नुहुन्छ भने हामीले पार्टीबाट चुनाव लडे होइन, हामी त क्रान्तिको उपयोग गरेको,
उपयोग पनि राम्रो ढङ्गले गर्नु भएन नि तपाईँहरूले।
अब कतिपय तयारी थिएन, अब केही कुराहरू पार्टीभित्र पनि धेरै कुरा मिलाएको थिएन, आफ्नो ठाउँमा छ।
बरु उनीहरूले बहिष्कार केही केही ठाउँमा बहिष्कारै गर्न सफल भयो। त्यस हिसाबले
त्यो कारण हिसाबले अहिलेको अवस्थामा उहाँले बहिष्कार गरेको कुरा चाहिँ जो लाइन हो त्यो ठिक छ।
विप्लव युवा पनि हुनुहुन्छ, एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ, त्यो हिसाबले त तपाईँहरू विप्लवसँग पार्टी एकता गर्नलाई लचिलो हुनुपर्ने होला नि, अथवा अहिले ठ्याक्कै कहाँ पुगिरहेछ अहिले त्यो प्रक्रिया?
विप्लव ठिक छ, विप्लवजीका धेरै विशेषताहरू राम्रा छन्, युवा पनि हुनुहुन्छ पार्टीमा, अब अहिले राम्रै गर्नुभएको छ होइन, विगतदेखि पनि उहाँको राम्रो छ, त्यसबारेमा मलाई व्यक्तिगत हामीलाई भन्न केही छैन, गर्नुभएको छ। मुख्य कुरा चाहिँ के हो भन्नुहुन्छ भने रणनीति र कार्यनीतिको सवाल हो। रणनीतिमा समस्या छैन, कार्यनीति सवालले चाहिँ उहाँसँग हाम्रो पनि पहिले एउटा विवाद के हो भन्नुहुन्छ भने उहाँहरू एकीकृत जनक्रान्तिको सिद्धान्त जो ल्याउनु भएको छ त्यो साफ सङ्ग्रहवादी छ। अहिले आन्दोलनको मुख्य चाहिँ भाग कुन हो त? हामी सशस्त्र जनविद्रोहद्वारा, सहरी विद्रोहद्वारा चाहिँ मतलब मार्फत क्रान्ति सम्पन्न गर्ने भनेका छौँ। त्यो सशस्त्र नै हुन्छ, त्यो सहरबाट हुन्छ। त्यसो सहरको आन्दोलन चाहिँ मुख्य भाग, केन्द्र भाग, अनि गाउँलाई चाहिँ हामीले चाहिँ त्यसलाई दोस्रो उमा राखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले दुवैले सँगसँगै भन्ने कुरो गर्नुभएको छ, त्यो मेल खाँदैन, त्यस्तो हुँदैन।
तर तपाईँहरूको चाहिँ कार्यगत एकता मिल्नै नसक्ने खालको पनि त छैन नि फेरि।
मिल्न त सकिन्छ, किनभने हामी वर्ग सङ्घर्षको पक्षपाती, उहाँहरू वर्ग सङ्घर्षको पक्षपाती हुनुहुन्छ, मिल्न नसक्ने त होइन।
अथवा एकीकृत क्रान्ति गर्नलाई तपाईँहरूलाई केले रोक्यो त तपाईँहरूलाई?
मार्क्सवाद लेनिनवाद माओवाद जो पार्टीको सिद्धान्त छ नि, हामी पनि मान्छौँ, उनीहरूले मान्नुभएको छ, त्यसमा कुनै विवाद छैन। जहाँसम्म त्यो एकीकृत क्रान्तिको सिद्धान्त भन्ने चाहिँ कार्यक्रम ल्याउनु भएको छ र वैज्ञानिक समाजवाद, हामी वैज्ञानिक समाजको पक्षमा छैनौँ, किनभने नेपाली समाज अहिले अर्धसामन्त र अर्ध औपनिवेशिक अवस्थामा छ। यसलाई चाहिँ मतलब किन हामीले सामन्तवाद र साम्राज्यवादका दुईवटा पर्खाल न भत्काइन हुन्न, तर अहिले के छ भन्दाखेरि दलाल पुँजीवाद र जो चाहिँ हाबी भएको छ। अहिलेको सत्ता दलालहरूको सत्ता हो, पुरा दलालीकरण भइरहेको छ, निजीकरण उदारीकरणका कुराहरू छन्। आज साम्राज्यवादले चाहिँ विस्तारवादले पुरै नेपाललाई चारैतिर घेराबन्दी गरेको छ र आज शासकहरू उनीहरूका नोकर चाकर जस्तो भएर काम गरिरहेका छन्। त्यसले गर्दा के देखिन्छ भन्दाखेरि देशलाई चाहिँ अर्धसामन्त र नवऔपनिवेशिक अवस्था चाहिँ अन्त्य गर्न चाहिँ यहाँ नयाँ जनवादी क्रान्ति आवश्यक छ। यद्यपि हामी 10 वर्षको जनयुद्धको प्रक्रियामा पनि नयाँ जनवादी क्रान्तिलाई अगाडि ल्याउनसम्म आउँदै गर्ने क्रममा यसले अब सेटब्याक खायो, नेतृत्वको कमजोरले गर्दाखेरि नेतृत्वले चाहिँ मतलब बदमासी गर्यो, खास गरी उसले धोका दियो होइन। भइसकेपछि अब नयाँ जनवादी क्रान्तिका बाँकी कार्यभारहरूलाई पुरा गर्दै अनि समाजवादी क्रान्ति गर्न जानुपर्ने हुन्छ। त्यस कारण त्यो बाँकी कार्यभार कसरी गर्ने भन्नुहुन्छ भने हामी सशस्त्र जनविद्रोह तर सहरबाट चाहिँ गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ, हाम्रो निर्णय छ। उहाँहरू पनि चाहिँ अब सशस्त्र त हो, तर गाउँ र सहरको चाहिँ अब जनवादी क्रान्ति होइन, समाजवादी क्रान्ति। समाजवादी क्रान्ति देशमा पुँजीवादी क्रान्ति भएन, देशमा पुँजीवादी क्रान्ति त भएको छैन। त्यसो उहाँले अलमलमा हुनुहुन्छ। उहाँहरूको चाहिँ कार्यदिशा प्रष्ट छैन, नेपाली समाजको व्याख्या प्रष्ट छैन, हाम्रो प्रष्ट छ। स्पष्ट नभएसँग चाहिँ दिशा पनि मतलब अन्यलमा जान सक्छ।
तर उहाँ जति तपाईँहरूले यसरी भने पनि आखिर ग्रेजुअल्ली पछिल्लो समय चाहिँ विप्लवहरूको एउटा प्रभाव चाहिँ अलिअलि बढेको जस्तो देखिन्छ। तपाईँले केही समय सङ्घर्ष पनि गर्नुभयो एउटै पार्टीमा बसेर, उहाँको त्यो नेतृत्व क्षमता, त्यो सङ्गठन विस्तार, त्यो प्रभावलाई हेर्दाखेरि तपाईँहरूको काहीँ न काहीँ कार्यगत एकता मिल्न गएर भोलि त्यो कम्युनिस्ट आन्दोलनको नेतृत्व उहाँले गर्ने सम्भावना त देखिन्छ देखिन्न विप्लवसँग?
हजुर,
त्यो उहाँले पछिल्लो समय अहिले गरेको गतिविधिलाई मूल्याङ्कन गरेर हेर्दा।
मुख्य कुरो चाहिँ पार्टी एकता चाहिँ विचारको आधारमा गर्ने कुराहरू हो। एकता भएपछि सङ्गठन दोस्रो हुन्छ। सङ्गठन चाहिँ को नेता बन्ने के गर्ने भनेर त्यति बेला निर्धारण कुरा हो। अब विप्लव कमरेड नेता हुनुहुन्छ या चाहिँ यताबाट अहिले किरण कमरेड हुनुहुन्छ, हाम्रो मोहन वैद्य किरण नेता हुनुहुन्छ, अरू कुनै हुनुहोला होइन, यसले चाहिँ एकताको निर्धारण गर्दैन। त्यसो भएर यद्यपि तपाईँले भने जस्तै विप्लवको चाहिँ क्रियाकलापहरू, उहाँका एक्टिभिटीहरू सकारात्मक छन्, एक्टिभिटीहरू राम्रा छन् होइन, हामी त्यसलाई त्यो ढङ्गले हेर्छौँ। अथवा त्यसलाई पनि चाहिँ मतलब टुङ्गो पनि हो त, कार्यदिशा हो, नीति र विचार सिद्धान्त हो, दर्शन हो।
तर तपाईँहरूको चाहिँ
त्यसमा चाहिँ उहाँहरू प्रष्ट भएर आउन सक्नु भएन भने अब भन्नु क्रान्तिको निम्ति हामी तयार हुनेहरू अरू पार्टीहरू पनि चाहिँ केही समय एकताको निम्ति छलफल बहस त गर्न, छलफल बहसकै क्रममा छौँ, तर उहाँका केही समस्याहरू छन्।
त्यो बहस त कहाँ पुगिरहेछ उहाँसँग? त्यो कति तपाईँहरू जुन जति क्रान्ति गर्ने भनेर भन्ने एउटा टिम छ कम्युनिस्ट पार्टीको टोली, यो टोलीले चाहिँ एक ठाउँमा आउनलाई त्यो सम्भव छ कि छैन, कति समय अथवा कसरी चाहिँ त्यो अगाडि बढ्छ यो?
हजुर, जो चाहिँ अहिलेको सत्ता दलाली चाहिँ दलालको सत्ता हो, यो नेपाली क्रान्तिको वातावरणमा आइरहेको छ। जो वाम गठबन्धनको नाममा, कम्युनिस्ट पार्टीको नाममा उनले चाहिँ त्यो नक्कली कम्युनिस्ट पार्टीले चाहिँ खडा गरेर अहिले चाहिँ कम्युनिस्ट पार्टी सरकार भनिरहेका छन्।
दलाल तथा नोकरशाह पुँजीपति सामन्त वर्गको नेतृत्व चाहिँ गरेर सरकारमा गइरहेका छन्, अझ राष्ट्रघातका श्रृङ्खला बढिरहेका छन् होइन। अब सन् 50 देखि यताका चाहिँ असमान चाहिँ अव्यवहारिक के अरे त्यो अपमान सन्धि सम्झौता भाषामा कायमै छन्, एक शब्द उनी बोल्दैन। त्यसो भएर अहिले राष्ट्रियताको सिमाना हाम्रो विद्यार्थीहरू अहिले सिमानामा पुगेर चाहिँ राष्ट्रियताको सम्वर्धनको निम्ति संरक्षणको निम्ति चाहिँ लड्न सुरु गरिसकेका छन्। त्यो विप्लवजीहरूको पनि छ। हाम्रो धेरै इस्युहरूमा मेल खान्छ। जहाँसम्म चाहिँ सैद्धान्तिक वैचारिक कुरोको बारेमा छलफल बहस चाहिँ हाम्रो त्यो एउटा नीतिगत ढङ्गले भने दुईवटा पार्टीका बिचमा कमिटीगत रूपले चाहिँ वार्ता टोली बनाएर छलफल बहस भएको छैन। बहस भइसकेपछि अब कहाँ कहाँ पुगिन्छ होइन, कहाँसम्म पुग्न सकिन्छ
तर तपाईँहरूले चाहिँ कार्यनीति तय गर्ने सन्दर्भमा विगतलाई हेर्ने हो भने तपाईँहरूको आफू अनुकूल हिसाबले कार्यनीति तय गर्ने त देखिएको छ नि।
हजुर
जस्तो प्रचण्डले संसदलाई प्रयोग गर्दै उपलब्धिहरूलाई रक्षा गर्ने भनेर भन्नुहुन्छ, विप्लवहरूले चाहिँ एकीकृत क्रान्ति, तपाईँहरूको नौजनवादी क्रान्ति भन्नुहुन्छ, अथवा यो सबै जति कार्यनीतिहरू हेर्दाखेरि आफ्नो परिस्थितिलाई अनुकूल मिल्ने ढङ्गले कार्यनीति तय गरिरहेको जस्तो देखिन्छ।
त्यो होइन। हजुर
तपाईँहरूले भोलि विप्लवले चाहिँ देशभरि रूपमा एउटा चाहिँ ठुलो जमात कम्युनिस्ट अथवा वामपन्थीहरूको जमातलाई आफ्नो सङ्गठनमा ल्याउन सके, भोलि क्रान्ति गर्ने खालका गतिविधि देखायो भने तपाईँहरूले विप्लवलाई नेता मान्न नहुने के छ त? त्यस्तो स्थिति मान्नु पर्दैन।
सवाल के हो भन्नुहुन्छ भने मुख्य सवाल मैले भनिहालेँ चाहिँ अब प्रचण्डजीहरूको धेरै कुराहरू गर्न जरुरी छैन। उहाँहरू चाहिँ सबै महान 10 वर्ष जनयुद्धका उपलब्धिहरू विरासतहरूलाई पुरै एमालेमा चाहिँ बुझाएर साम्राज्यवाद विस्तारवाद र देशीय प्रतिक्रियावादहरूलाई चाहिँ बुझाएर उहाँहरूले नयाँ जनवादी क्रान्तिलाई चाहिँ त्यो जुन खालले कोल्याप्स पार्नुभयो त्यो ठुलो राजनैतिक अपराध गर्नु उहाँहरूले। उहाँहरूको एकता होइन, विलय हो। त्यो विलयले चाहिँ नेपालमा नयाँ खालले प्रतिक्रान्ति भयो। प्रतिक्रान्ति दुई खालले हुन्छ। एउटा प्रतिक्रियावादी शक्तिले क्रान्तिकारीहरूलाई चाहिँ मतलब बलपूर्वक सत्ता हातमा लिएर के अरे माराकासी गरेर चाहिँ गरेको एउटा इतिहास चाहिँ यस्तो गर्छ, उसले बन्दुकको बलबाट गर्छ। अर्को क्रान्तिकारीको नेतृत्व त्यो क्रान्तिकारी पक्षलाई आफ्नो हातमा उसको हातबाट चाहिँ मतलब पुरै समाप्त पार्न चाहिँ प्रयत्न गर्छ। त्यो अमेरिकी पछिल्लो अवधिको अमेरिकी सिआईको तरिका हो। त्यो अहिले के अरे भन्दा सामाजिक विस्तारवादी अमेरिका र भारतले प्रचण्डलाई चाहिँ समातेर सबै उनको हातबाट सबैभन्दा सेना बुझाउन लगाए बुझाउनु भयो, जनसत्ता बुझाउन लगाए बुझाउनु भयो। विस्तृत शान्ति सम्झौता हुँदै हुँदै आइसकेपछि 12 बुँदेबाट सुरु भएको छ होइन। आउँदै आउँदै गर्दाखेरि हतियार बुझाउनु भयो, संसद विघटन गर्नुभयो, प्रतिक्रियावादी संविधान बनाउन चाहिँ संविधान सभाको चुनावको चाहिँ उहाँहरू प्रमुख भएर जानुभयो, संविधान बनाउनु भयो। उहाँहरूले संविधान बनाइसकेपछि कानुन गर्नु सबभन्दा कानुन उहाँहरू त अहिले पनि उहाँहरू बढी हुनुहुन्छ, एमाले कहाँलाई त्यो मतलब छैन। त्यसो भएको हुनाले उहाँलाई के जे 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 भन्नु त्यो कुरा आफ्नै हातले बुझाएर ठुलो प्रतिक्रान्ति गर्नुभयो र यहाँ प्रतिक्रियावादी सत्तालाई अगाडि ल्याउनु अब क्रान्तिकारीलाई चाहिँ पुरै समाप्त पार्ने खालले अहिले गृह मन्त्रालय लिएर बस्नुभएको छ। अहिले चाहिँ प्रतिक्रियावादीहरू सामाजिक विस्तारवादीको उहाँको पुरै चाहिँ अहिले अगाडि मुखर भएर लाग्नुभएको छ। यसले गर्दा के देखिन्छ भन्नुहुन्छ भने नेपालका अरू वामपन्थी क्रान्तिकारीहरू माओवादी आन्दोलनभित्र क्रान्तिकारीलाई दमन गर्नुको निम्ति उहाँहरू चाहिँ पुरा प्रतिक्रियावादीहरूको योजनामा अहिले कानुनमा लाग्नुभएको छ। विप्लवहरूले चाहिँ पनि मुद्दा लगाउनु भएको छ, म्याद टाँसिएका छन् होइन, अनेक गर्नुभएको छ उहाँहरूले। अब शान्तिपूर्ण ढङ्गले उहाँहरूकै बनाएको संविधानमा सभा सङ्गठन पाइन्छ, पार्टी खोल्न पाइन्छ, तर चाहिँ एउटा कार्यक्रम विराटनगर युवाहरू सम्मेलन गर्दै गरेर नेताहरूलाई थुन्ने मुद्दा लगाउने जुन कारण त्यो त उहाँहरूको आफूले संविधान उल्लङ्घन गर्नुभएको छ। हामी त संविधान मान्दैनौँ, प्रतिक्रिया संविधान बनाएको त आफूले संविधान उल्लङ्घन गर्छ। त्यसो भएर उहाँहरूको सकियो, उहाँहरू प्रतिक्रिया क्याम्पमा जानुभयो, विलय हुनु, ध्वंस हुनुभयो, सकियो। जहाँसम्म चाहिँ विप्लव नेतृत्वको माओवादी उहाँको कुरा छ, उहाँहरू चाहिँ पनि धेरै करेक्सन गर्नुपर्छ। उहाँहरूले नयाँ जनवादी क्रान्तिको निम्ति पहिला कार्य स्पष्ट गर्नु पऱ्यो, रणनीति र राजनैतिक के अरे कार्यनीतिक लक्ष्य चाहिँ स्पष्ट भएर आउनु पऱ्यो।
कस्तो कनेक्सन?
त्यसपछि चाहिँ त्यही विषयहरू रहेका छन्। जहाँसम्म विविध खालका सङ्घर्ष गर्ने त वर्ग सङ्घर्ष गरेर त फरक फरक हुन्छन्। चुनावमा उहाँहरूले अब भनौँ न वर्ग सङ्घर्ष नै उपयोग गरेर चाहिँ ठाउँ ठाउँमा ध्वंस पनि अब भनौँ गोलाबारुद पड्काउनु भयो, हामीले त्यो देखाएको छौँ, त्यो गर्नुभयो, त्यो ठिक थियो त त्यो, तर हामी ठिक ठान्दैनौँ। जहाँसम्म कति गर्नु उहाँहरूको कुरा तागत क्षमता कति थियो, चुनाव बहिष्कारमा जानुभयो नि त, हामीले त चुनाव उपयोग गरेर हामी गए, हामी त्यो ढङ्गले जानु पर्थ्यो। अब जहाँसम्म भोलि पार्टी एकता भइसकेपछि अब उहाँलाई नेता मान्ने नमान्ने भन्ने अहिले हामी यकिन गर्दैनौँ। हिजो प्रचण्डलाई चाहिँ हाई हाई नेता बनाइयो, प्रचण्डलाई यतिसम्म ईश्वर जस्तो बनाइयो, प्रचण्ड पदका आविष्कार हो भने पनि क्रान्तिकारीले भन्नु पर्यो त भन्दाखेरि त्यसो भएको हुनाले क्रान्ति जनताको बिचबाट जन्मेर आउनुपर्छ।
त्यसो भए अबको क्रान्तिको नेता को हुन्छ त्यसो भए त?
अहिले त हाम्रो नेता त चाहिँ
अब तपाईँले अहिले जोड्दै हुन्थ्यो प्रचण्डलाई नेता बनाइयो,
अहिले त किरण नै हो, अहिले त मोहन वैद्य किरण नै हो, माओवादी आन्दोलनको क्रान्तिकारी नेता। इतिहास पनि छ, व्यवहार पनि छ।
तपाईँले अघि जोड्नु भएको जहाँ मैले त्यहाँनिर अलिकति जोडेँ कि जस्तो प्रचण्डलाई पहिला नेता बनाइयो, धोका दिए भन्ने आशय होला, अनि विप्लवलाई फेरि त्यस्तो बनाउनु हुँदैन भन्ने कि कस्तो?
हजुर होइन, विप्लवले चाहिँ धोकै दिनुपर्छ भन्ने हामी त्यो खालको मनोगतवादी कुराले गर्दैनौँ। त्यो धोका दिनलाई त उहाँको भित्रै पहिलेदेखि रहेछ प्रचण्डको त्यो अवसरवादलाई चाहिँ क्रान्तिकारीले बुझ्न सकेनन्। नभइसकेपछि एउटा अर्को त्यहाँ के पनि गर्यो भन्दा चाहिँ व्यक्ति पूजा पनि बढी भयो, त्यसले पनि प्रचण्ड बिग्री। अर्को कुरो पार्टीभित्र स्कुलिङ भएन, सामान्य मार्क्स लेनिनमा माओवादका चाहिँ सैद्धान्तिक कुरा बुझे, आधारभूत कुरा नबुझेर नेता बनाइयो। अब हामीले के देखाएको छ, प्रचण्ड र चाहिँ बाबुराम कम्युनिस्ट भएकै हुनुहुन्थेन, उहाँहरू कम्युनिस्ट होइन, होइन कम्युनिस्ट भए त कम्युनिस्ट त बिग्रिन्न नि।
पहिला पनि होइन, युद्धको बेलामा पनि होइन,
युद्धको बेला उपयोगमा गर्नुभयो, मा जानुभयो त्यस्तो, किन कम्युनिस्टवाद हो ईश्वर जस्तो चाहिँ मतलब व्यक्ति पूजा गर्दाखेरि होइन, त्यस्तो गरी प्रचण्डले त्यो कुरा स्वीकार्नु हुन्थेन। माओले चाहिँ त्यस्तो गर्न खोजेका थिए, लेनिन प्यावरले अरूहरूले, माओले स्वीकार्नु भएन, लेनिनलाई नगरेको होइन। त्यसै गर्दाखेरि चाहिँ उहाँमा
प्रचण्ड कहिले पनि कम्युनिस्ट हुनु भने यसको मतलब कसरी हुन्छ?
कम्युनिस्टको चाहिँ पार्टीमा लाग्नुभयो, केही काम गर्नुभयो, उहाँ कम्युनिस्ट बनिसक्नु भएको थिएन, जसका कारणले उहाँ अहिले चाहिँ एमालेमा गएर चाहिँ पतन हुनुभयो। त्यसो भएर खुरुश्चेभ कम्युनिस्ट भइसकेका थिएन, प्रतिक्रान्तिको सुरुवात रसियाबाट गर्यो, लिउसा चाहिँ कम्युनिस्ट भइसकेको थिएन, चाहिँ चाइना प्रतिक्रान्ति घुसायो, अहिले त प्रतिक्रान्ति चाहिँ पुँजीवादी भएका छन्। यहाँको डाक्टर के रायमाझी कम्युनिस्ट भएको थिएन, सिद्धियो,
तपाईँले भनेअनुसार त प्रचण्ड कहिले कम्युनिस्टै भएन भन्ने हिसाबले जाने भने त तपाईँको प्रचण्ड पथ भनेर त्यत्रो युद्ध, यत्रो जनयुद्ध पनि त्यसो भए नस्वीकार्ने कि कसो?
पूर्ण कम्युनिस्ट भएन, प्रष्ट कुरा हो। प्रचण्ड पत्ता त मनोगतवाद थियो, अधिभूतवादी दृष्टिकोणबाट क्रान्तिकारीहरूले त्यसलाई बनाए, त्यो गलत थियो।
यत्रो लाखौँ मान्छे किन हिँड्या त्यसको पछि?
त्यसलाई गलत भनेर किरण कमरेले गलत भनेर चाहिँ हाम्रो बौद्ध भेलालाई चाहिँ पुरा आत्मचयन गरिसक्नुभयो, त्यो हामीले गलत गरेका थियौँ, त्यो गलत थियो। त्यो अधिभूतवादी चिन्तन भन्छ क्या त्यसलाई मार्क्सवादी दर्शनमा, मार्क्सवादी सौन्दर्य शास्त्रमा व्यक्ति पूजा चाहिँ मतलब त्यसलाई कम्युनिस्ट पार्टीले
त्यत्रो धेरै जनमुक्ति सेनाहरू, त्यत्रो धेरै योद्धाहरू अथवा चाहिँ छापमारहरू प्रचण्ड पथको पछि दौडिने, तपाईँहरू पनि त्यसपछि लाग्ने, अहिले चाहिँ गलत भनेर भने यो जनयुद्धको त बेकार थियो।
हो त्यो हो, त्यसमा कमजोरी थियो, जसका कारणले अहिले सबैले चाहिँ मतलब बेहोर्नुपर्छ। क्रान्तिकारीहरूले पनि समीक्षा गर्नु जरुरी छ, गर्नु भएको छैन, उसलाई मात्रै दोष दिइराखेको छैन अहिले प्रचण्डलाई, त्यो गलत हो। प्रचण्डलाई बिगार्न प्रचण्डभित्र क्रान्तिकारी पनि थिए, त्योभित्र विप्लव पनि हुनुहुन्थ्यो, किरण पनि हुनुहुन्थ्यो, गौरव हुनुहुन्थ्यो, अनन्त थिए, अरू अरू थिए, महरा थिए। कतिपय प्रचण्डलाई अझै पनि ईश्वर बनाए वरिपरि घुमेर खानेहरू छन्।
त्यसो भए किन प्रचण्ड पथ भनेर दौडिया? त्यसो भए
प्रचण्ड पद भन्नु नै गलत थियो, किन भन्दाखेरि यहाँ प्रचण्ड पद भनियो, गोन्जालो चाहिँ गोन्जालो विचार भनेर ल्याइयो, त्यत्तिकै पद र विचार अथवा सिद्धान्त त्यत्तिकै जन्मदैन। वर्ग सङ्घर्ष बिचबाट लामो अन्तर सङ्घर्ष विचारको उसबाट बल्ल त्यो हुने हो, तर यहाँ एकैछिनमा भन्दाखेरि त्यो आखिर प्रचण्ड आफैले थाम्न बोक्न सक्नु भएन, फालेर जानुभयो। अनि गएर चाहिँ एमाले विलय हुनुभयो, नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न खोज्नुभयो, नेपाली क्रान्तिलाई समाप्त पार्दै हुनुहुन्छ उहाँले होइन, उहाँको तागतले भ्याएसम्म। किन भन्दा 10 वर्ष जनयुद्धको आज देश दुनियाँले हेर्दा प्रचण्डलाई हेर्छ नि त।
तपाईँहरूको पनि एकदमै यो ठुलो यो भ्रम हो कि अथवा यो के हो? जस्तो प्रचण्ड एकजना सफल हुँदाखेरि सारा जनयुद्ध सफल हुने, प्रचण्ड एकजना बिग्रिएपछि सबै जनयुद्ध बिग्रिने भन्ने हुन्छ।
हो, यहाँनिर तपाईँ असाध्यै राम्रो यस्तो प्रश्न उठाएको थिएन कतै, अहिले गर्नुभयो, तपाईँलाई धन्यवाद छ। सवाल के त भन्नुहुन्छ भने व्यक्ति विशेषलाई मात्रै हेर्न हुँदैन थियो, यसको पछाडि मैले स्कुलिङ भएन, व्यक्तिलाई अगाडि सारियो, अनि प्रचण्ड बिग्रिँदा आन्दोलन बिग्रियो, प्रचण्ड शब्द आन्दोलन माथि भन्ने कुरा छ नि। हो, व्यक्तिवाद हाबियानावाद, व्यक्तिलाई माथि उठाइयो, व्यक्ति त मर्न पनि सक्छ, व्यक्ति बिग्रन पनि सक्छ, त्यो त वस्तु हो नि त। त्यसो भएको कारणले चाहिँ पार्टीभित्र राजनैतिक वैचारिक दार्शनिक खालको किन म तपाईँलाई उदाहरण दिउँ, चाइनामा, चिनमा ठुलो ठुला पहिला छन्तुसु, लिलिसान, वाङमीलाई कारवाही गर्यो पार्टीले, निकालेर फल्दै दुधमा परेको झिङ्गो फाले जस्तो टिपेर, तर एकजना पनि त्यहाँको पाइसकिसक्नु पछि लागेन, कम्युनिस्ट पार्टीले अगाडि बढेर गयो।
त्यसै तपाईँहरूले अहिले
यद्यपि प्रतिक्रियावादी लङ मार्चमा लम्बे अभियानमा लाखौँ चाहिँ मतलब त्यहाँ जनसेनाको जनताको हत्या भयो, तर बिग्रेन पार्टी अझ अगाडि बढेर गयो। तर यहाँ के भन्दाखेरि स्कुलिङ थिएन, कार्यकर्ताहरू हो त उता लागेको छ, कोही प्रचण्ड पछि लागेको छ, कोही चाहिँ किरणका पछि लाग्ने भन्दाखेरि पार्टीभित्र स्कुलिङ भएन, लक्ष्यलाई प्रश्न पार्न सकिएन।
यसो
तर लागे, इमान्दार भएर लागे, कुरो बुझ्दा बुझ्दै चाहिँ कैयौँ मान्छेहरू चाहिँ होमिएर दसौँ हजारको शहीद भए, बेपत्ता भए, त्यो छ। तर यो माओवादी आन्दोलनको पछाडि पार्टीभित्र सैद्धान्तिक वैचारिक राजनीतिक दार्शनिक स्कुलिङको अभाव हो। त्यो बुझाउन नसक्दाखेरि पहिले पनि चाहिँ त्यस्तो छ नि त, किन भन्दा राम्रो खालको वातावरण भात बिग्रिन्छ, रोटी बिग्रन्छ, त्यस्तै भयो। प्रचण्डहरूलाई राम्रो स्कुलिङ भएन, जसका कारणले किरण हुनुहुन्थ्यो उहाँले राम्रो स्कुल गर्न सक्नु भएन अनि बिग्रियो। त्यो चाहिँ भन्ने पहिला भन्दा होइन, अब भनिन्छ नि त, अब अल्पविद्या महामूर्ख भने जस्तो त्यही प्रचण्ड पनि।
तपाईँहरू यसो भनिराख्नुहुन्छ, तपाईँहरूले माओ पनि त्यो सुप्रिम कमान्डरबाटै आउनुभयो अथवा माओलाई पनि त त्यो सुप्रिमो मानियो, लेनिनलाई त्यसरी मानियो, नेपालमा तपाईँहरूले अब वैद्यलाई पनि त्यसरी नै सुप्रिम मान्दै हुन्छ त। त्यसरी त त्यो कुरो एउटै त हो फेरि।
वैद्यजीसँग वैद्य कमरेड हाम्रो चाहिँ विचारको नेता पनि हो नेपालमा अहिले वर्तमान अवस्थामा, वैचारिक चाहिँ हो, क्रान्तिकारी नेता पनि हो। अहिले हाम्रो पार्टीको चाहिँ अहिले क्रान्तिका के नेपाली कङ्ग्रेसका दुईवटा धारा छन् अहिले, क्रान्तिकारी धारा, दक्षिणपन्थी संस्कृति धारा।
दक्षिण धाराको चाहिँ केपी र प्रचण्डले बोक्नु भएको छ, उहाँहरू त्यो धाराको उता सिद्धिनु भयो। क्रान्तिकारी धारा जुन छ हाम्रो क्रान्तिकारी माओवादी विप्लवजीको पार्टी अथवा अरू दुई तिनवटा पार्टीहरू हुनुहुन्छ, त्यसको चाहिँ मूल क्रान्तिकारी धारको नेतृत्व अहिले किरणले गर्नुभएको छ, हाम्रो पार्टीले गरेको छ। यद्यपि किरण हिजो वर्ग सङ्घर्षको एउटा अभियानमा माथि उठाइएको प्रचण्ड त्यो ठाउँमा पुग्नुभयो, धेरै कुरा गर्न पाएन मैले भनिसकेँ। अब कमरेड किरणले गरेको नेता हामी वर्ग सङ्घर्षमा जाँदैछौँ। हामीले सहस्त्र जनभित्र त्यो बेला उहाँ अब कति प्रयोगमा आउनुहुन्छ कमरेड त हेर्न नै बाँकी छ।
ठिक छ, एउटा कुरा भन्नु न अब।
तर अहिले इमान्दार क्रान्ति नेता भनेको हाम्रो उसमा चाहिँ पाएको नेता पनि कमरेड किरण हो, हाम्रो अध्यक्ष हो र नेपाली कम्युनिस्ट क्रान्तिकारी धारको अहिलेको चाहिँ मुख्य क्रान्ति नेता भनेको हो। अब उहाँलाई कति टिकाउन हामी सक्छौँ, कति बाध्यता मौका छ त्यो पछि कुरा भविष्यवाणी गर्न हुन्न यहाँनिर।
ठिक छ, ल मैले यहाँनिर तपाईँहरूलाई चाहिँ एउटा तपाईँहरू क्रान्तिको कुरा गरिराख्दाखेरि तपाईँहरूले चाहिँ तपाईँहरूको खास प्रधान शत्रु अहिले कसलाई देख्नुहुन्छ अहिले?
हजुर, दलाल तथा नोकरशाह पुँजी यहाँको सामन्त वर्ग, यहाँको दलाल वर्ग भनेको जो छ नि यहाँका छन् नि, यहाँका बाँकी जमिनदारहरू, यहाँका तस्करदेखि ठुलो यहाँको राष्ट्रको सम्पत्ति ओगटेकाहरू, विभिन्न बैङ्कहरू भरेर बसेकाहरू, अनि त्यसको नेतृत्व गर्ने त्यहाँ एउटा के सामन्त दलाल वर्ग छ, हामी दलाल पुँजीपति वर्ग भन्छौँ, नोकरशाही छ जसमा चाहिँ मतलब ब्युरोक्रेसी माथि माथि पुगेका छन्।
त्यो भनेको को कसरी
त्यसपछि चाहिँ सामन्त वर्ग छ, राजतन्त्रको अवशेष भन्छ। यो यहाँको मुख्य चाहिँ मतलब यहाँको नेपाली जनताको नेपाली क्रान्तिको मुख्य दुश्मन शक्ति भनेको त्यो घरेलु दुश्मन छ, घरेलु शक्ति भन्छौँ हामी। अब बाह्य दुश्मन चाहिँ प्रधान अन्तर योसँग छ, बाह्य प्रधान अन्तर अमिर साम्राज्यवाद भारतीय विस्तारवाद नै हो। त्यसलाई चाहिँ यहाँका यो दलाल तथा नोकरशाह पुँजीवर्गलाई त्यसले संरक्षण गरेको छ, त्यसलाई सत्ता बनाएको छ। त्यो सत्तामा अहिले कम्युनिस्ट पार्टीको नामबाट, कम्युनिस्टको नामबाट वामपन्थीहरू एकता अथवा वाम आन्दोलन के अरे वाम गठबन्धनका नामबाट एमाले र माके जो सत्तामा यो प्रतिक्रियावादीको सत्ता भन्छ, यो प्रतिक्रिया सत्ता हो, यो कम्युनिस्ट पार्टी सत्ता होइन।
भनेपछि तपाईँहरूको अनुसार प्रचण्ड, केपी ओली अथवा प्रचण्ड भट्टराईहरू, बाबुराम भट्टराईहरूलाई कहाँनिर राखेर हेर्नुहुन्छ तपाईँहरू?
यो
कस्तो किसिमको शत्रुको रूपमा हेर्नुहुन्छ?
यिनी प्रतिक्रियावादीको नोकर चाकर मात्रै हुन्, यिनीहरू न यिनी कम्युनिस्ट हो न यिनी प्रतिक्रियावादी नै हुन्।
प्रतिक्रिया यसको मतलब प्रधान शत्रु होइन उहाँहरू,
अब कति दिनसम्म राख्छ उसले, त्यसमा काम गर्छन्, त्यसपछि जान्छन्। बाबुराममा त्यस्तै पठाइदियो।
मतलब तपाईँहरूको प्रधान शत्रु उहाँहरू होइन कि कस्तो?
हजुर,
प्रधान शत्रु तपाईँहरूको चाहिँ प्रचण्डहरू हो कि होइन अहिले?
सत्तामा जो आउँछ त्यो त्यस नेतृत्व हामी मान्छौँ, हामीले एकिन त गरे हामीले गरिसक्यौँ। यो सत्ता प्रतिक्रियावादीको हो।
यसको मतलब प्रचण्डहरू जसरी वाम
माकेर गठबन्धन प्रतिक्रियावादी गठबन्धन हो, यिनीहरू प्रतिक्रियावादी नै हुन्। यो सत्ता पनि प्रतिक्रियावादी हो। हाम्रो पार्टीको स्पष्ट निर्णय छ, तपाईँले हेरि पनि सक्नुभएको होला। अहिलेको यो गठबन्धन प्रतिक्रियावादी गठबन्धन हो, अहिलेको सत्ता प्रतिक्रियावादी सत्ता हो। अहिलेको चाहिँ मतलब वर्ग दुश्मन भनेको दलाल तथा नोकरशाह पुँजीपति वर्ग र सामन्त वर्ग हो, त्यसको नेतृत्व गर्ने सरकार प्रतिक्रियावादी सत्ता, त्यो बस्नेको त एमाले र चाहिँ मतलब माके हुन्, त्यस कारण तिनीहरू पनि प्रतिक्रियावादी हुन्। अब यिनले नेपाली जनताको क्रान्तिको धारमा होइन आम दमनमा आउँछन् र फाँसीवादी रूपमा जान्छन् भन्ने कुरो भएको हुनाले अब यिनलाई हामी चाहिँ सामाजिक फाँसीवादी भन्छौँ। कम्युनिस्ट पार्टीको नाममा मार्क्स लेनिनवादको चाहिँ मतलब साइनबोर्ड झुन्डाएर जामा लाएर जुन यिनीहरू नाच्छन् नि, त्यसो हो, त्यसलाई के भन्छ, सामाजिक फाँसीवाद भन्छ। हिजो रुसमा यस्तै भएको थियो, हेर्नुहोस्, एका त कम्युनिस्ट पार्टी सरकार छ भनेको छ, अर्को त त्यो मतलब फेरि दमनमा गयो, कम्युनिस्ट पार्टीहरूमाथि प्रतिबन्ध लगाउनु जस्तो गयो, त्यसपछि कोल्याप्सै भयो नि त। त्यसलाई हामीले उसलाई फाँसीवादी सामाजिक फाँसी साम्राज्यवाद भनेको थियौँ रुसलाई। जति बेला रुस 1956 पछि 90सम्म रह्यो नि त। अहिले यहाँका चाहिँ यो माकेहरूको सत्ता भनेको फाँसीवादी सत्ता हो, यसलाई सामाजिक फाँसीवाद भन्छौँ हामीहरू।
मतलब अब युद्ध भयो भने ए वाम गठबन्धनको विरुद्ध नै हुन्छ, प्रचण्डको विरुद्ध।
बिल्कुल जो सत्तामा त्यसै विरुद्ध, जसले सामन्त वर्ग, मैले भने दलाल तथा नोकरशाह पुँजी वर्गको नेतृत्व जुन सरकारमा बस्छ जुन हुन्छ त्यसका विरुद्धमा चाहिँ हाम्रो निशाना हुन्छ, गर्नै पर्छ।
तर प्रचण्डहरू त्यो बाहेक पनि प्रचण्ड भोलि सत्तामा नरहे पनि प्रचण्डसँग तपाईँहरूको त दुश्मनी त अझै पनि छँदैछ नि।
क्रान्तिको नियमै यही हो, व्यक्तिसँग छैन, प्रचण्डसँग केही पनि होइन।
त्यो प्रवृत्ति
जहाँ जो प्रवृत्ति छ, जो राजनीति उनीहरूको सत्ता छ, पार्टी पनि सत्ता हो, सरकार पनि सत्ता हो, सत्ताको हुन्छ, जो प्रचण्डको अर्को पनि आउला।
भोलि सरकारबाट छुट्न पर्यो भने वाम एकता अहिले भएको वाम गठबन्धनका नेताहरू भोलि सत्तामा रहेनन् भने पनि उहाँहरूप्रति तपाईँहरूको त्यो दुश्मनी त रहँदैन।
हजुर हजुर, यसो रहन्छ। कस्तो हुन्छ र अन्तर्विरोधको नियम चाहिँ प्रधान अन्तर्विरोध र गौण र अरू अरू अन्तर्विरोध हुन्छन्, अन्तर्विरोध चाहिँ बदलिन सक्छ। आज प्रधान भयो भने गौण हुनसक्छ, आज गौण प्रधान हुनसक्छ।
ठिक छ। अब तपाईँलाई जस्तो किसिमको भए पनि, जस्तो तपाईँहरूले भने जस्तो नवजनवादी क्रान्ति या एकीकृत क्रान्ति जस्तो किसिमको भए पनि अब चाँडै नै अथवा भविष्यमा युद्ध, जनयुद्धको चाहिँ सम्भावना देखिन्छ देख्नु कस्तो किसिमको होला?
अब चाहना युद्धको छैन, जनताको छैन, हाम्रो पनि होइन। तर हामी चाहिँ समाजवादी क्रान्ति हाम्रो के अरे नयाँ जनवादी क्रान्ति न्यूनतम लक्ष्य हो, त्यो पुरा गर्नुपर्छ। अधिकतम चाहिँ हाम्रो लक्ष्य भनेको समाजवाद हो, त्यो पनि वैज्ञानिक र अनि साम्यवाद हो। त्यहाँ जानलाई हामीले वर्ग सङ्घर्षको माध्यम जानै पर्छ, हतियार हामीले उठाउनै पर्छ, सेना हामीले निर्माण गर्नै पर्छ। त्यसो भएको हुनाले वर्ग युद्धमा नगइकन आमूल परिवर्तन हुन्न। त्यो बेला कुन वर्ग कुन पार्टीहरू सत्तामा आएर चाहिँ वर्ग दमन गर्न आउँछन्, फाँसीवादी लागू गर्छन्, दमनकारी भएर त्यसको विरुद्धमा चाहिँ जनताले भोलि अब जनता उठेर आउँछन्, त्यसको नेतृत्व हामीले गर्नुपर्छ।
तर तपाईँहरू यति सजिलैसँग भन्नुहुन्छ कि नेपालको चाहिँ लाखौँ युवाहरू विदेश गएको छन्, तपाईँहरूले कहाँबाट ल्याएर जनसेना बनाउने हो?
हजुर हजुर
हतियार किन्नलाई पनि पैसा चाहिन्छ, हतियार उठाउनै पऱ्यो भने मान्छेहरू सब विदेशतिर गएर उतै सेटल हुन थालिसकेका छन्, विदेशमा जाने वहीँ काम गर्ने।
पर्यो।
अब तपाईँहरू चाहिँ यता जनयुद्ध भनेर भनिराख्नुहुन्छ सधैँभरि, यसले चाहिँ कहाँ पुर्याउँछ?
एउटा के त भन्दा यहाँका प्रतिक्रियावादीहरू यहाँ कम्युनिस्ट पार्टी नामका चाहिँ यिनीहरूले चाहिँ युवाहरूलाई बेरोजगार बनाएर युवा चाहिँ विसङ्गति विकृति चाहिँ मतलब यो देशमा हाबी बनाएर चाहिँ जसरी अहिले खास गरी रोजगारीका कारणले अहिले लाखौँ युवाहरू युवा युवतीहरू विदेश पलायन भएका छन्। त्यो बाध्यता हो। कुनै राम्रो गरेर बसेका छन्, हामीले घटना परिरहेका छौँ। आज कैयौँ मान्छे त्यहाँ मरेर लास आइराखेका छन् होइन, विभिन्न दलालका कारणले अरू आर्थिक कारणले ती पनि शोषण दमन अन्य अत्याचार छ। हामीले देखेका त्यहाँ जाँदाखेरि कस्तो बिजोग देखिन्छ तपाईँको अरबतिर हामी जाने हो भने एयरपोर्टमै चाहिँ हाम्रा नेपाली युवा युवतीहरूले नारकीय जीवन बिताएर त्यहाँ श्रम बेचिरहेका छन्। यो सधैँ छ।
ठिक ठिक
यसो भए कारण के भन्दाखेरि यो यस प्रतिक्रियावादीले त्यहाँ पठाउने, वातावरण बनाउने, रोजगारी नदिने, युवाहरूलाई चाहिँ पलायन बनाउने, शिक्षाको नामबाट गएका छन्, रोजगारी नाममा गएका छन्। त्यसपछि त्यहाँबाट रेमिटेन्स आउँछ र हामी मुलुक आर्थिक चलाएर भनेर लाजमर्दो कुरो गरिरहेका छन्। तर तपाईँले भन्न खोजेको त कोही छैन भनेर भोलि यहाँ वातावरण बन्ने बित्तिकै लाखौँ लाख युवाहरू जो बाहिर छन् नेपाल आउँछन्, यहीँ पनि छन्। विचारले गर्ने कुराहरू हो होइन। ती सबै युवाहरू फेरि क्रान्तिकारी हुन्छन् भन्ने पनि छैन। क्रान्तिकारी युवा निश्चित एउटा ठाउँमा हुन्छन्। जसमा हतियारको कुरा, हतियार भनेको त विचार हो। हिजो जनयुद्ध लड्ने बेला होइन एउटा दाउरा काट्ने खुकुरी अनि घोडो रतुवा मार्ने बन्दुक हुन्थ्यो रोल्पा रुकुमतिर, हाम्रो उता त्यही हो, त्यो बन्दुक बोकेर गएको हो होइन। जनमिलिसियाहरू, छापामार दस्ताहरू लौरा टेकेर गएको। पछि त्यति ठुलो हतियार चाहिँ म त एसएलआर होइन, त्योभन्दा माथिका चाहिँ मोटर्स लिएर आयो नि त। हतियार त चाहिँ विचार ल्याउने हो, आन्दोलन ल्याउने हो, वर्ग सङ्घर्षमा हतियार त राज्य त आफै बुझाउन आउँछ। माओले के भन्नुभएको छ, हामीले क्रान्ति गर्दै जानुपर्छ, सही ढङ्गले जानुपर्छ, हतियार बुझाउन शत्रु आफै आउँछ।
ठिक। जस्तो अर्को कुरा नेपालमा मैले तपाईँलाई
हामी त्यो हिजो पनि भएको इतिहास छ, हतियार चिन्ता छैन, तर सही ढङ्गले जानु पर्यो। हतियार त पहिलो हतियार त जनता हुन्, मुख्य चाहिँ विचार हो, जनता हतियार हुन्।
कहाँ
अनि अरू भौतिक हतियार त निर्माण गर्ने कुरो कुनै गाह्रो छैन हाम्रो देशमा।
हतियार किन्नु पनि त पर्ला नि त, फेरि किन्नु पनि पर्ला।
हजुर
हिजो माओवादी जनयुद्धमा किनिएकै थियो हतियारहरू,
पर्छ, आवश्यक आर्थिक पनि चाहिन्छ।
मैले चाइनाबाट किन्ने कि कस्तो?
कहाँ कहाँबाट सहयोग कुन कुन मूल्य दिन्छन्, सहयोग कहाँबाट प्राप्त हुन्छ, हामी यही भन्दैनौँ अहिले।
तपाईँलाई लाग्छ अब अहिलेको वाम गठबन्धनको यो सरकारलाई चाइना सरकारले, भारतले, विभिन्न देशहरूले सहयोग गर्न गर्दैछन् अथवा चाहिँ व्यापारिक हिसाबले जोडिन खोजिरहेछन् नेपालसँग।
चिनबाट नै हुनसक्छ। हजुर हजुर हजुर
तपाईँहरूलाई हतियार बेच्छन् कि उनीहरूले यता सरकारलाई आफ्नो बाटोतिर सहयोग गर्छ?
नै हामी हतियार त्यसरी किन्दैनौँ, यिनको भाइचारा हो। हिजो चाइनाले राजतन्त्रमा सहयोग गरेको थियो, एउटी माने त्यो चाहिँ उसले चाहिँ नेपालमा खासै दलाई लामा यहाँबाट गएर उता तिब्बततिर नपसोस् पस्नु भन्ने कुरो हामीले गरेकै पनि छौँ। त्यो हामीले इमान्दारी पनि नेपाली जनताले अहिलेसम्म सरकारका बस्नेहरूले गरेकै छन् होइन। अब उसले गर्ने सहयोग पनि चिनले पनि गरिरहेको छ, यहाँको चाहिँ जनतालाई सरकारलाई सकेसम्म। भारतको अहिले फरक खालको हो। त्यसो भएर चाहिँ हतियार चिनबाट ल्याउनु भारतले भन्ने छैन, कहाँबाट ल्याउँछ भनेको त विचार ल्याउनु, कहाँबाट परिस्थिति बन्छ प्राप्त गर्ने हो।
अन्त जनयुद्ध भयो भने अनि त्यो परिस्थिति त बन्नुपर्छ नि। जस्तो तपाईँहरू जनयुद्ध गर्दाखेरि पक्कै तपाईँहरूलाई के चाइनाबाट हतियारकै सहायता हुनसक्छ त्यो विश्वास छ, अथवा भारतबाट?
अनि हामी अन्तर्राष्ट्रिय परिस्थिति निर्माण गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति मिल्नुपर्छ क्रान्तिको निम्ति हामीले वातावरण बनाउने हो। त्यसमा को कोले हतियार बुझाउँछ, को कोले ल्याइदिन्छन् भन्ने कुरो त्यति बेला भएर अहिले त तोकेर त अहिले तोकेर नदिन सक्छन् भोलि।
अनि त्यो एउटा एजम्सन गरौँ न, त्यो अहिलेको सरकारसँग व्यापारिक सम्झौता गर्दैछ चाइनाले,
पहिले त हतियार हामी यहीँ बनाउँछौँ, निर्माण यही देशमा हुन्छ। हेर्नुहोस्, अब बाहिर ल्याउनुपर्छ सबै ल्याउनुपर्छ भन्ने पनि छैन।
कसो?
हतियार त यहीँ पनि निर्माण हुन्छ। मुख्य कुरो त हतियार त जनबल हो। हेर्नुहोस्, अरू हतियार यिनीहरू खोज्ने हो, पुलिसले बोकेको, यिनका सेनाले बोकेको, सेना रसियामा हेरेर 14वटा जर्नेरले पुरा विद्रोह गरेर आएर चाहिँ लेनले साथ दिएर चाहिँ जनविद्रोह सफल भएको हो। जार सेनाका चाहिँ मतलब मोटार्स बोकेर सेना आएका हुन्। भोलि यहाँका सेनाका प्रहरी हतियार बोकेर आउनु भन्ने के ग्यारेन्टी छ? आउनुपर्छ यिनीहरू पनि। हेर्नुहोस्,
अब त्यसो भए तपाईँहरूको भनेको जस्तो अब जनयुद्ध कस्तो किसिमको हुन्छ? अबको जनयुद्ध तपाईँहरूलाई
जनयुद्ध त अब हुने जनयुद्ध हामी भनेका छैनौँ। हामी चाहिँ सशस्त्र सहरीय जनविद्रोह भनेका छौँ।
विद्रोहले जनयुद्धको रूप लिन सक्ला नि त।
यहाँ के गर्दा असफल भयौँ भने हामी फेरि पनि छापामार युद्धमा गाउँ फर्किनुपर्ने, फेरि पनि जनयुद्ध चाहिँ दीर्घकालीन जनयुद्ध अथवा कुनै खाले जनयुद्धको माध्यममा जानुपर्ने स्थिति आउन सक्छ। त्यो भनेको चाहिँ वर्ग सङ्घर्ष, ग्रामीण इलाकाबाट स्थानीय सत्ता कब्जा गर्ने, जनमिलिसिया, त्यहाँबाट चाहिँ छापामार जस्ता जनमिलिसिया चाहिँ लाल सेना निर्माण गर्ने, स्थानीय सत्ता गर्ने कब्जा गर्दै गर्दै अन्त्यमा केन्द्रीय सत्ता कब्जा गर्ने जस्तो चाइनामा भएको थियो। 10 वर्ष हामी त्यो अभ्यास गरेका छौँ। तर त्यो अहिले सम्भावना चाहिँ हामी अहिले हुनैपर्छ भन्ने देखिरहेका छैनौँ। भोलि परिस्थिति के तर अहिलेको परिस्थिति भनेको सहरमै मान्छे सहरमै छ, गाउँतिर वास्तवमा तपाईँले भने जस्तो गाउँतिर आज खेतीपाती गर्ने समेतको मान्छे व्यवहार छैन, सहरमा आइसकेको छ।
तपाईँहरूलाई एउटा कुरा जानकारी होला, विप्लवहरूले तपाईँलाई हेर्दाखेरि तपाईँहरू जो सहरी विद्रोह भन्नुहुन्छ नि, यसो भनिराख्दाखेरि विप्लवहरूले चाहिँ तपाईँहरूलाई हेर्ने दृष्टिकोण तपाईँहरू यथास्थितिवादी, तपाईँहरू न हतियार उठाउन सक्ने, न क्रान्ति गर्न सक्ने, न सत्तामा जान सक्ने, त्यो काहीँ पनि नरहे नै अनि बुढाहरू एक ठाउँमा बस्ने, त्यो चाहिँ एकदम यथास्थितिवाद विप्लवहरूको दृष्टिकोणबाट।
हजुर,
उनीहरू त क्रान्ति घोषणा गरे, जनयुद्ध तयारी गर्दैछौँ भनेर भन्दैछन्, त्यो हिसाबले त तपाईँहरू त एकदमै बिचमा, तपाईँहरू पछि नलागेर हुन्छ विप्लवको यो हिसाब छ नि।
त्यसो होइन नै, उहाँहरूले गर्ने विषय उहाँहरूले भन्ने उहाँहरूको कुरा भयो, उहाँहरूको बुझाइ भयो, उहाँहरूको दर्शनको कुरा आयो होइन। हाम्रो बुझाइ हाम्रो ठाउँमा छ। हाम्रो अहिले चाहिँ मतलब राजनैतिक कार्यले हामीले ठिक निर्णय गरेका छौँ, हामीले चाहिँ मतलब योजना पनि हामीले ठिक बनाएका छौँ, तर यो निर्णय तयारी गर्न चाहिँ हामीलाई कठिन छ। एकातिर चाहिँ अब यो संसदीय पार्टीहरू, कम्युनिस्ट पार्टीहरू नामबाट जनतालाई पुरै चाहिँ भुलाएर, जनतालाई पुरै भ्रम फैलाएर चाहिँ आफ्नो मत ल्याएर पनि सत्तामा दुई तिहाई पुर्याएका छन्। अर्को त बेलोजन क्रान्तिकारीको लाइनबाट गर्दाखेरि अब यिनीहरू गरिहाल्छन् आशावादी बनाउनेतिर लाग्नुभएको छ। त्यसले गर्दाखेरि हामीसँग चुनौती र छन्, तर अवसर पनि त्यत्तिकै छ हामीसँग होइन।
हो, मैले यहाँ जोड्दा
उहाँहरू कतिसम्म अगाडि बढ्नुहुन्छ भन्ने कुरा उहाँको कुरा भयो। जहाँसम्म यता कुरा चाहिँ यिनीहरू चाहिँ धेरै टिक्दैनन्।
यिनीहरू भनेको वाम गठबन्धन,
वाम गठबन्धन भनेको छ नि, किनभने हामीले प्रचण्ड नचिने आएन, केपी नचिने आएन। प्रचण्डले के भन्नु, म 14 वर्ष वनवास गरेको, 14 वर्ष जेल भएर केपी दुई ठाउँमा भन्नुभएको छ। यिनी हिजो पनि दुईतिर फर्किएको थियो, अहिले पनि एकतिर भएको छ, स्वार्थले हो। यिनी मिल्नेवाला छैनन्। माओवादीभित्र पनि विभिन्न गुट छन्, त्यहाँ पनि विभिन्न संसदीय पार्टीमा गुट नभएको पार्टी नै हुँदैन जहाँ पनि। अनि उतातिर माधव झलनाथ र केपीको मार्छ त्यहाँ त एकदम आँखा चिम्ने किन सत्तामा पुग्न मात्र तिनले गरेका छन्, केही राम्रो छैन त्यहाँ। अनि पार्टी एकता भएर सधैँ जमिराला भन्ने पनि छैन, प्रचण्ड र केपी सधैँ बादला भन्ने पनि हुने त भौतिक कुरा हो होइन। उहाँहरू होला। त्यसो भएर त्यो एकता एक दिन हुन सक्छ। भारत र अमेरिकाले अहिले पनि भारतले हेर्नुहोस् न यतिसम्म कतिसम्म कुरा भारतमा प्रधानमन्त्री जाँदै हुनुहुन्थ्यो 23 गते आइसक्यो, त्योभन्दा पहिला एकता गरेर अब भारतले भन्दा गर्दै हुनुहुन्थ्यो। यहाँ अरू सबै मिलिसकेको छ, सिटको बाँडफाँड 50-50, जनयुद्ध नर्मल कुरा, जनयुद्ध राखेर के गर्नु प्रचण्ड? अब प्रचण्ड आज लाजमर्दो कुरा। अहिले त हाम्रो किरणजीले भन्नुभयो कि जनयुद्धको चाहिँ इतिहासको बारेमा चाहिँ हिस्सा लिएर बोल्ने अधिकार छैन प्रचण्डलाई भनेर भन्नुभयो। अस्ति प्रतिरोध दिवसका दिन चाहिँ अनिकोटमा यही चैत 5 गते अब उहाँको त अधिकारै छैन भनेको नेताहरू भन्नु थालिसक्यो भनेपछि जनयुद्ध राख्ने प्रस्तावना कहीँ जहाँ राखेको राख्नु त राख्न सक्ने भए लेख्न सकिन्छ, तर अब अर्थ छैन।
यसको मतलब वाम गठ
त्यसो भएर अब यिनको एकता भनेको स्वार्थको एकता हो, राष्ट्रलाई अझ चाहिँ भ्रष्टीकरण हुन एकता हो। आज 800-900 सभासद बनाएका छन्, गाउँ गाउँमा पैसा बाँडफाँड, गाडी किन्ने, डोजर किन्नेदेखि लिएर अनैतिकता यति बढेको छ कि कस्ता मान्छे ल्याएका छन् भन्नुहुन्छ भने तपाईँको संसदमा हेर्नु तल्दै माससम्म गाविसम्म के अरे गाउँपालिका नगरपालिकाहरू यति भ्रष्ट मान्छेहरू हिजो एमालेमा बसेर भ्रष्टाचारी गरेका माओवादीका भ्रष्टाचारीहरू ल्याएर चाहिँ आज विभिन्न खालले बनाएका छन् र तिनले राष्ट्रको सम्पत्ति सिंहदरबारहरू गर्ने चाहिँ मतलब बनाउन गाउँ गाउँबाट गरेछन्, तर गरेछन्। हामीले देखाएको म 5 नम्बर क्षेत्रको हो, के प्रदेशको हो, 5 नम्बरको राज्य मुख्यमन्त्रीहरू हिजोका सामन्तहरू, हिजोका चाहिँ पैसा पार्टीको लुट्नेहरू अहिले आएर त्यहाँ आएर चाहिँ बडा ठुला कुरा गर्छन्। तिनले के गर्न, त्यहाँको जनता बलि उठ्छन् त्योहरूलाई हेर्नुहोस् है, विकास निर्माण, यिनको विकास कसले अमेरिकामा विकास गरेर त्यहाँ जनता सुख पाएन।
ठिक छ, जस्तो तपाईँहरूको मतलब वाम गठबन्धन पनि भोलि फुटेर तपाईँहरूको जस्तै विद्रोहको धार लाइन लिन सक्छन्,
विद्रोह जान्दैन, यो त कोल्याप्स भएर जान्छ, यो त विलय भएको छ, विलन हुने हो।
तपाईँहरूतिर फर्किने सम्भावना छैन, तपाईँहरूसँग फर्किने सम्भावना छैन।
जनता आउँछ, कार्यकर्ता आउँछ। अस्ति मात्रै पुलिसले 4
यही वाम गठबन्धनबाट वितृष्णा, वाम गठबन्धनबाट चाहिँ फुटेपछि भोलि विभिन्न ढङ्गले वितृष्णा भएर अथवा त्यो रियलाइजेसन भएर तपाईँहरूसँग मिल्ने सम्भावना छैन।
दर्जन मान्छे आइसके होइन, मान्छेहरू आउँदैछन्। अस्ति भर्खर पनि आइरहे। हामी अस्ति हेर्नु कार्यक्रम त्यहाँ पनि एकजना कमरेड आउनुभयो माघेबाट पुलिस सहितको चाहिँ सिरा सप्तरीबाट दर्जौँ साथीहरू आइसक्नु भएको छ। भोलि आउँछ, पहिल्यै एकता गर्नुपर्छ। त्यही भित्र पनि लोकेन्द्र विष्टजी जस्तो मान्छेको खम्बा हो त्यो भित्र हेर्नुहोस्, अनि आहुतिजीहरू अनि गोपाल राईहरू पनि त्यहाँ निस्किसक्नु भएको छ।
अब त्योहरू तपाईँहरूसँग,
यद्यपि विभिन्न स्वार्थका कारणले मान्छेलाई भुलाएका छन्, त्यो पुग्नेवाला छैन, अझ मिल्नुपर्छ। एमालेका कार्यकर्ता र माओवादी कार्यकर्ता भोलि त्यहाँ लुसाचुरी चर्चा बाँडफाँडमा त्यसपछि त्यहाँ कार्यकर्ताहरू चाहिँ क्रान्तिकारी एकातिर लाग्छन् र त्यहाँका तिनी फेरि अवसरवादी भइरहन्छन्, तिनी उतै बस्छन् तिनीहरू।
तर तपाईँहरूले यस्तो भनिराख्दा विद्रोह, सशस्त्र विद्रोह अथवा क्रान्तिको कुरा गरिराख्दाखेरि तपाईँको अहिलेको वाम सरकारले समृद्धि र विकासको नारा ल्याइरहेछ। अहिलेको अधिकांश युवाहरूलाई चाहिँ यो नारा एकदमै आकर्षक नारा जस्तो भइरहेको छ।
युवाहरू चाहिँ समृद्धि विकासको नाममा विभिन्न अवसरहरू सिर्जना हुन्छ सहरमा मानौँ, त्यो स्थितिमा चाहिँ उनीहरू त्यो अवसर लिनलाई दौडिन्छन् कि तपाईँको विद्रोहको पछि दौडिन्छन्?
हजुर, यो त ढाँट कुरा हो, सिल्ली छैन, जनतालाई ढाँट जानेका छन्। अनि जनता पनि फेरि अब पत्याउने पनि छन् त्यहाँ त्यो भित्र। त्यसो भएर समृद्धि भनेको चाहिँ एनजिओवादी कुरा हो, त्यो अमेरिकाले फालिदिएको शब्दावली हो। हामी समृद्धिवादी, हामी त रूपान्तरण हुनु पऱ्यो, निर्माण हुनु पऱ्यो, त्यो भन्छौँ। अनि अर्को कुरो के भन्दा रोजगारी कुरा यिनले केही गर्नेवाला छैन, सक्दैन यिनीहरूले। किनभने समाजवादी उन्मुख भन्छ समाज सबभन्दा पहिला यिनीहरूले चाहिँ मतलब यिनले चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क पाउनु पऱ्यो, यता निःशुल्क बनाउँदै जानु पऱ्यो। मुख्य शिक्षा र स्वास्थ्य पहिला निःशुल्क आउनु पऱ्यो, निजी सम्पत्तिको अन्त्य गर्दै जानु पऱ्यो। यहाँका पुँजीपतिहरू मात्रै होइन कि दलाल नगर्सा तस्कर भ्रष्टाचार निर्माण गरेका बैङ्कहरू राखेका पैसाहरू राष्ट्रियकरण गर्नु पऱ्यो। त्यस्तै यहाँका भ्रष्टाचारीहरूलाई चाहिँ मतलब देशभरि समातेर जेल हाल्नु पऱ्यो। अनि गइसकेपछि यहाँका अनैतिकताहरू सबै गर्नु पऱ्यो र निजी सम्पत्तिको अन्त्य गर्दै समाज उन्मुख त निजी सम्पत्ति अन्त्यको समाधान हेर्नुहोस्। अनि त्यो गर्नुहुन्छ उहाँहरूले। आज बोर्डिङ गरेर चाहिँ 80,000 हामी देखिरहेका छौँ, 1 लाखसम्म सामान्य एउटा एक कक्षा पढ्ने विद्यालय फिस लिएका छन्। एउटा यिनी निजी विद्यालय खारेज गर्नु सरकारीमा ल्याउनु पऱ्यो। स्वास्थ्यमा आज तपाईँको एउटा सिटामोल खाने औषधि किन्ने पैसा मान्छे अस्पताल जाने भने हजारौँ होइन लाखौँ मान्छेको जीवन बर्बाद भइरहेका छन्। शिक्षा चाहिँ गोविन्द केसी उठाउँदा कुराहरू यिनले चाहिँ कुन खाले मिनिमाइज गरिरहेका छन्। आज एउटा डक्टर पढ्न चाहिँ 1 करोड बढी खर्च गर्नुपर्छ 4-5 वर्ष पढ्नलाई, शिक्षा निःशुल्क गरिदिनु पऱ्यो। अनि यिनीहरूले गर्न सक्छन्, त्यो आँट छ, यिनी गर्नेवाला हुन् यिनीहरू।
तपाईँहरूको विद्रोहले चाहिँ
अनि चाहिँ विद्यालय चाहिँ मतलब सबै निजी विद्यालयको सम्पत्ति सोर्नेको भएको छ भन्दाखेरि माके भएको छ, वरिपरि घुमेर खाने अहिले के अरे एमाले भएको छ, माके फेरि त्यो वरिपरि घुम्ने भएको छ। यिनले मान्छे बेचिरहेका छन्। आज तपाईँ युवा कुरा गर्नुभयो, लाखौँ युवाहरू पर्ने म्यान पावर छन्, म्यान पावरलाई एक रातमा खारेज गरिदिनु पऱ्यो। यिनी मान्छे बेच्ने चाहिँ यिनी दलालहरूलाई, मानव तस्करहरूलाई उल्टै पनि उनकै छ होइन।
ठिक छ, जस्तो तपाईँको अहिले
हो, यसो भएको हुनाले चाहिँ यी सबै कुरा गरेर समाजमा हुनुहुन्छ होइन, ढाँट्ने कागजमा देखाउने, विधानमा लेख्ने सवाल हेर्नुहोस्।
ठिक छ, मैले यहाँ जोड्न खोजेँ, तपाईँहरूले जस्तो दलाल पुँजीवादी, नोकरशाही तन्त्र अथवा सामन्तवादका जुन अवशेषहरू तपाईँहरूले शत्रुको रूपमा देखिराख्नु भएको छ, तपाईँले यो समाजको चाहिँ मुख्य समस्याको जरो त्यहीँ भनेर देख्नु आउँछ।
हजुर,
तपाईँहरूले गर्ने विद्रोहले, तपाईँहरूले गर्ने अथवा अब भोलिको एउटा क्रान्तिले त्यो सजिलै हट्न सक्छ? कसरी हट्छ त्यो? त्यो खाका तपाईँहरूसँग छ?
क्रान्ति त निर्मम, क्रान्ति निर्मम हुन्छ, बलपूर्वक हुन्छ।
सम्भव छ?
अन्त जनताको
ती साराका सारा प्राइभेटाइजेसन जस्तो भएको छ, यी प्राय निजी कम्पनीहरूको यो दबाब, यो प्रभाव चाहिँ तपाईँहरूको सहरी विद्रोहले एक चुटकीको भरमा फाल्न सक्छ त?
हजुर हजुर पुरै काबुमा आउँछ, ल्याउनु पर्छ यो।
कसरी सक्छ त्यो?
त्यो त जनता आउँछ, जनताले ठिक गर्छन् यिनीहरूलाई।
त्यसको कुनै एउटा
आज त हामी देखिरहेका छौँ नि, सहर बजारमा चाहिँ चेलीबेटी बेच्ने समस्या गरिरहेको छ। आज चाहिँ जस दिन अन्तर्राष्ट्रिय चाहिँ महिलामाथि चाहिँ बोक्सीको आरोपमा जुन दिन अन्तर्राष्ट्रिय चाहिँ मार्च मनाइराखेका थिए, मुक्तिका दिवस मनाइराखेका थिए, त्यहाँ त्यस्तो महिला गर्दा एउटा त्यो कारवाही गरेको सत्ताले उल्टै एमालेको चाहिँ त्यहाँको चाहिँ गाउँपालिकाको अध्यक्ष समेत त्यहाँमा संलग्न छ, के कारवाही गरिरहेको छ पार्टीले?
होइन, जनता विद्रोहमा आए पनि
त्यसो भएर यिनीहरूले जनताका कुराहरू, महिला उत्पीडित जातीय कुरा गर्छन् त भजै खाने यिनीहरूले गरिरहेका छन्। आज पार्टीभित्र चाहिँ पार्टी बाहिर समानताको नाममा, आरक्षणका नाममा दुई चारजना चाहिँ ढाँटेर खुवाउने, आज आफ्ना होइन जान परिवारहरू पाल्नको निम्ति यिनी सांसद बनाएका छन्। लोग्नेले चुनाव हार्छ, समूह तलाएर सिट मात्रै ल्याएर राखेर चाहिँ भत्ता खुवाउने, यिनी आमूल परिवर्तन समृद्धि।
ठिक छ, ल
यति ढाँट सिल्ली छ नि, दुइटै सिल्ली हुनु को भन्दा कमरेड केपी भन्ने, अब कमरेड भन्नु त्यति अलि लाज लाग्छ हामीलाई। प्रचण्ड त एकदम सिल्ली भइसक्यो नि, सिल्लीको कुरा जालीका 10 जालो भन्छन् बाबु जोगिनहरू बुझ्छु बुवाले भन्नुहुन्थ्यो क्या। यिनका जालीलाई अब कति पत्यो भने त्यसो भए हुनाले यिनले गर्ने अलिअलि सुधार गर्छन्, फेरि केही सुधार गर्छन्।
ठिक छ, तपाईँहरूले
अनि कस्ता मान्छे गएका छन्, कस्ता कस्ता मान्छे राखेका छन् देख्नुभयो नि। मन्त्रीमण्डल गठन गर्ने मागेर एमाले त कत्रो टाइप हो, बाहिर बसेका मान्छेहरू फरक फरक कुरा गरिरहेका छन्। मान्छे ओर्नुपर्ने आज विस्तार तपाईँको तल प्रदेश हेर्दा चाहिँ सयौँ मन्त्री बनाउँदैछन्, राष्ट्रको सम्पत्ति कर बढी लगाएर मतलब दोहन गरेर जो गर्छन् यसका विरुद्ध चाहिँ छिटो उठ्छ हेर्नुहोस्।
ठिक छ, तपाईँहरूले भने जस्तो यस जुन केही सुधार अथवा केही विकासका कार्यक्रमहरू ल्याएर दिँदा समृद्धिका केही नाराहरूको पछि तपाईँको निम्न मध्यम वर्ग जहिले पनि लागेकै हुन्छ, लाग्छ।
हजुर
तपाईँहरूको क्रान्ति एकातिर भनिराख्दाखेरि एउटा आम समूह चाहिँ त्यही सुधार, त्यही अवसरको खोजीमा दौडिराखेको हुन्छ। तपाईँहरूको युद्ध या तपाईँहरूको चाहिँ विद्रोह भन्ने कुराहरू बिस्तारै त्यसरी तपाईँहरू परिवर्तनशील हुनु भएन भने त्यहाँबाट पनि त त्यहाँ चुक्ने खतराहरू छ।
होइन, हामी आत्तिँदैनौँ, हामी त क्रान्तिका नियम छन्, निश्चित नियम छन्, दायरा छन्। क्रान्ति कुनै चाहिँ कसैको चाहनाले हुँदैन, वस्तुगत आशयवस्तु मिल्न पर्छ।
त्यही भएर तपाईँहरू सूत्रवादी हुनुहुन्छ। तपाईँहरू त्यही समस्या तपाईँहरूको जडसूत्रवाद भनेको त्यही त भयो।
यदि यहाँ पुँजीवादी क्रान्ति कसैले गर्छ भने,
तपाईँहरूको एउटा त्यो नियम
सुन्नु, कसैले पुँजीवादी क्रान्ति गरिदिन्छ भने हामी त्यसलाई स्वागत गर्छौँ। हामी पुँजीवादी क्रान्ति भयो भने समाज क्रान्तिमा लाग्छौँ हामीहरू।
समाजलाई बुझ्ने, समाजको व्याख्या गर्ने अथवा त्यसमा परिवर्तन गति दिने भन्ने कुरा म्याथमेटिकल जस्तो पनि त तपाईँहरू भने जस्तो सूत्र त हो र।
अब तपाईँले भने जस्तो चाहिँ क्रान्तिकारी र जनसूत्रवादी भन्दै आएका छन्, लाउने आरोपै त्यो अरू आरोप हुन्न, जनसूत्रवादी भन्दै सकियो अनि भजाउने एउटा साधन शब्दावली बन्छ।
तपाईँ निम्न नियम घोकेर मात्रै अनि त्यो छु मन्तरमा क्रान्ति हुने त होइन होला नि त।
त्यो नियम नजाने त के हुन, तपाईँले +2 +2 4 हुन्छ, जान्नु भएन भने के हुन्छ?
फेरि क्रान्तिको नियम त्यो ठाउँको समाजको व्यवहार, त्यो ठाउँको मान्छेहरूको चिन्तन, त्यो ठाउँको मान्छेको व्यवहार, त्यहाँको जीवनशैली, वस्तुस्थितिको आधारमा पनि नियमहरूलाई फरक फरक ढङ्गले व्याख्या गर्नु मिल्ला नि त फेरि।
क्रान्तिको नियम जान्नु पऱ्यो, क्रान्तिको सिद्धान्तलाई ठिक ठाउँमा राख्नु पऱ्यो। हेर्नुहोस्, आगो जहिले पनि तातो हुन्छ नि त, विचार त आगो हो, त्यसमा ठुलो सानो भन्ने कुरा हुन्न।
तर आगो पानीले त फेरि निभाउन सक्छ आगोलाई।
झिल्को होइन, ठुलो चाहिएन, झिल्को त एउटा सलाई काँटी कोर्दा पनि त झिल्को आउँछ, त्यसले पनि झाउँछ नि। हामी त सलाइको काँटी हौँ। हेर्नुहोस्, हामीले चाह्यौँ भने यिनले प्रचण्ड केपीहरूले अब आइगयो संसार भन्ने ठाने होला।
तर आगो पनि तपाईँको आगो पनि मरुभूमिमा बाल्नु र चिसो ठाउँमा बाल्नु फरक छैन, फरक छैन।
होइन, नेपाली जनता क्रान्तिको भूमि त एकदम खुला छ, मैदान खाली छ, जनता स्वयं चाहिँ मतलब आज उत्पीडित छन्, दलित छन्, तपाईँको चाहिँ पुरै विभिन्न शोषण उठाउमा छन्, तिनलाई उठाउन सक्नु हाम्रो क्षमतामा
ठिक छ, तपाईँले भने जस्तो विभेद, तपाईँले भने जस्तो त्यो समस्या छ नेपाली समाजमा, तर तपाईँहरू पनि सुध्रिनु पऱ्यो नि त, तपाईँहरू गतिशील हुनु पऱ्यो, तपाईँहरू अपडेट हुनु पऱ्यो विभिन्न कुरामा।
बिल्कुल त्यो त असाध्य कुरा पर्यो पर्यो, जायज कुरा। हामी गरिराखेका छौँ अहिले पार्टीलाई बनायौँ, अन्त तपाईँले भन्नु हामीले अभियान चलाइराखेका छौँ, फेरि नयाँ नयाँ फेचा कुरा ल्याउँछौँ होइन, क्रान्तिकारीलाई एकगठ गर्छौँ, गैर क्रान्तिकारीलाई हामी पर्दाफास गर्छौँ, यी संसदीयहरूलाई पनि हामी चरणमा माग दिएका छौँ, पुरा गरेर भन्छौँ, गर्न तिनीहरूको विरुद्धमा हामी भोलि सहर बजारमा आउँछौँ, ठेगान लाउन खोज्छौँ।
ठिक छ, अब हामी अन्त्यमा जस्तो हो आम मान्छेले छुने खालका कार्यक्रमहरू आउनु पऱ्यो। ठिक छ, अब अन्तिममा जस्तो
गाउँ गाउँमा आज प्रत्येक गाउँपालिकामा नगरपालिकामा हाम्रो चाहिँ कार्यकर्ता त्यहाँका पार्टीले मागपत्र पेस गर्छन्, त्यो मागपत्र सेकेर फालिदिएको खोस्टो होइन। भोलि तिनले चाहिँ मतलब गरेन भने त्यही खोस्टो जलाएर देखाउन हामी खेदिन्छौँ। भोलि गाउँ गाउँमा यिनीको गाउँपालिका नगरपालिकामा बस्न पाउनुन् भन्नु त उनले भनिसकेको राजीनामा मागेको छ एउटा तरिकाले, उनको कुरा हो त्यो विरोधीहरूको। हाम्रो अर्को तरिकाले भोलि यस्तै गर्दैन 1-2 वर्ष देख्नु होला, तल बसेर भ्रष्टाचार गर्ने, विकास नारा दिने, जनतालाई भुल पार्ने यिनले सधैँ गर्न सक्दैनन्, गर्न पाउँदैनन्, जनता उठ्छन् भोलि। अहिलेको त विकल्प देखेनन्, काङ्ग्रेसलाई दिने कुरो भयो भने जनताले भोट हेर्नु दिँदैनन्।
ठिक छ,
त्यसो भए विकल्प बिना भएर गरे आउनु, हामीलाई पनि चिन्नु सके जनताले चिन्छन् बिस्तारै, हिजो चिनेका हुन्।
अब अन्त्यमा जस्तो तपाईँहरूको विप्लवले पनि एउटा सशक्त रूपमा आफ्नो एउटा आन्दोलन अभियान गरिरहेको बेला तपाईँहरू एकातिर हुनुहुन्छ, तर एउटा मिलनबिन्दु काहीँ न काहीँ होला। तपाईँहरूले के सुझाव दिन चाहनुहुन्छ? तपाईँको पहिला सँगै काम गरेको तपाईँहरूको एउटै लगभग लगभग एउटै कित्ताको नेता विप्लवलाई तपाईँ के सुझाव सल्लाहहरू के छन् त?
ठिक छ, हाम्रो पनि कमजोरी छन्, हामी सचेत जानुपर्छ। उहाँहरूको पनि कमजोरी छन्, सैद्धान्तिक वैचारिक कमजोरी छन्, होइन, कार्यक्रमै कमजोरी पनि छन्।
अथवा अबको सहकार्य यस्तो हुनसक्छ, सहकार्यको बाटो यस्तो हुन्छ भन्ने
उहाँहरूमा सच्याउँदै आउनुपर्छ र बहस छलफललाई चाहिँ अलिक घनीभूत बनाएर अलिक गहिराइमा पुगेर पार्टी कार्यकर्ता एकतालाई पनि अलिक व्यवस्थित गरेर कानुन लैजाने, पार्टीको छलफल बहसलाई बेसी बनाएर लगेर हामीले आह्वान गरेका छौँ, गरिसकेका छौँ, हामीले त लिखित पनि दिइसकेका छौँ।
तपाईँले आह्वान गर्नु पऱ्यो नि त्यसको लागि।
हाम्रो आह्वान छ, हाम्रो त पुरै बाहिर हाम्रो आफ्नै मिडिया छ, वर्ग दृष्टि छ, त्यसमा पनि आएको छ, हाम्रो मूलबाट .com छ, त्यसमा आइरहेको छ। पार्टीका निर्णयहरू हामी सार्वजनिक गर्ने गरेका छौँ कि हामीले अब क्रान्तिकारी एकजुट पार्ने विप्लव आउनु छलफल बहस गरौँ, कार्यकर्ता एकता चाहिँ मतलब गरौँ पहिला, त्यो भएकै छ।
भने विप्लवलाई तपाईँहरू अब आउनुहोस् यसरी क्रान्ति गरौँ भन्ने
फेरि जहाँसम्म पार्टीगत सिद्धान्त विचार मिलेर मिल्ने ठाउँमा आयो भने हामी पार्टीगत गर्छौँ, त्यसमा कुनै समस्या छैन। तर विचार सिद्धान्त कार्यक्रम नीति मिलेर ट्याक्क हुनुपर्छ, त्यो कुनै चाहिँ हल्ला गरेर, किन पार्टीगत भने कुनै सस्तो लोकप्रियता कमाउन चाहिँ गान बजान गाएर चाहिँ यहाँ डम्फु फुकेर चाहिँ क्रान्तिकारीहरूको बिचमा क्रान्ति के अरे एकता हुन्छ भन्ने कुरो होइन।
त्यो भयो भने भोलि तपाईँहरू
फेरि त्यो पहिला सिद्धान्त विचार नीति कार्यक्रम योजना लक्ष्य सुस्पष्ट भएर आउनु पऱ्यो, त्यही खालको व्यवहारको चाहिँ देखाउन सक्नु पऱ्यो। क्रान्तिको कुरा कसले गर्ने दुनियाँमा गरिरहेका छन् हेर्नुहोस् होइन, हामी पनि क्रान्तिको कुरा मात्रै गर्दा तपाईँहरू चाहिँ बसेर त केही हुनेवाला छैन। हामी पनि
तर विप्लवको चाहिँ गतिविधि हेर्दाखेरि केही बार्गेनिङ गर्ने अथवा चाहिँ एउटा खालको त्यो काहीँ ठोक्ने अथवा हान्ने, तर त्यसलाई चाहिँ पछि ल्यान्डिङ गर्न नसक्ने त्यो खालको समस्याहरू पनि छ। फेरि
अब उहाँहरूले के सोध्नु भएको छ हामीले के भन्न सकिन्न होइन। प्रतिक्रिया विरुद्धमै हुनु, प्रतिक्रिया विरुद्धमा हुनुहुन्छ उहाँहरू
तपाईँहरूको त्यस्तो बुझाइ छैन? विप्लवले काहीँ जस्तो केही केही निर्णयहरू नेपाल बन्द गरिदिने अथवा काहीँ टावरमा हानिदिने, त्यस पछाडि अनि फेरि चुप्प लाएर बस्ने,
होइन। सङ्घर्षका रूपहरू फरक फरक हुन्छ, विविध हुन्छन्। उहाँले अब कस्तो कस्तो गरेर जाँदै हुनुहुन्छ उहाँहरूको कुरा भयो होइन। कतिपय मिलेका छैन, सुहाउँदा छैनन्, अब किन हो त्यो हेर्दा अब त्यो पनि सच्चिने जाने
त्यसको लागि तपाईँहरू बिचमा के हो कुरा समस्या, कार्यनीति एउटै बनाऊ भन्ने ढङ्गले तपाईँहरूले पनि बहस गर्न सक्नुहुन्छ नि।
बहस छलफल छ हाम्रो, एउटै बनाऊ, साझा बनाऊ, साझा भाषा बनाऊ, साझा लक्ष्य बनाऊ, साझा कार्यक्रम बनाऊ। त्यही भएर त एकता त्यसलाई मिलाउने सिद्धान्त हो, फेरि विचार हो, त्यसपछि नेतृत्व हो, नेतृत्वमा त्यही खालले मिलाउँ भन्ने कुराहरू छ। कुनै त्यस्तो खालको हामी बिचमा दरार छैन, त्यो कसै यो बारेमा चाहिँ हाम्रो विवाद छैन। त छलफल बहस र कार्यान्वयन जानमा चाहिँ समस्या छैन है। यसलाई मिलाउन हामी अलिक लामो छलफल बहस र एउटा क्रियान्वयन जानु निम्ति चाहिँ एउटा सही ढङ्गले दुवै लाग्नुपर्छ। अरू पनि छन् फेरि, हामी मात्रै होइन, मसाल छ, अर्को छ, अरू पनि आउला। त्यही भित्र पनि अब एमाले भित्र पनि त परिवर्तनशील धेरै मान्छेहरू छन्, माकेभित्र त हजारौँ मान्छेहरू छन्, यिनीहरू आएका छन्, त्यो विपद छन्। अझ नै प्रचण्डको वरिपरि लागेको खसारा खाउला भन्ने छ नि भनेर प्रचण्ड हेरेर त प्रचण्ड के दिनु हिजोसम्म थियो। अब एमालेमा गइसकेपछि अब कति ठाउँ दौड्छन् ती चाहिँ माके कार्यकर्ताहरू कहिले केपी कहाँ, कहिले माधव कहाँ, झलनाथ कहाँ, प्रचण्ड कहाँ, मन्दिरसँग जाँदै दिन जान्छ। अनि जान्छ त्यसपछि चाहिँ फेरि तिनीहरूले धुलो टर्ने फेरि क्रान्तिकारीलाई खोज्नु पर्ने स्थिति आउँछ। त्यो इमान्दार कार्यकर्ताले त विद्रोह गर्नुपर्छ। यदि साँच्चै।
10 वर्षमा मुक्तिका लाग्यो। अब प्रचण्डले चाहिँ बिना खाउला भन्ने कुराहरूको बारेमा त त्यो कल्पना गर्नेहरूको चाहिँ जिन्दगी फेरि अब ठिक त ढङ्गले जान्न, त्यो हामी देखिरहेको छ। त्यो हुनुपर्छ, त्यो क्रान्तिकारी विद्रोह हुनुपर्छ, क्रान्तिकारी त विद्रोही हुनुपर्छ। त देश जनताको हितमा हेरेर अब व्यक्तिगत रूपमा हामीले भन्नु खोजेको होइन। त्यस कारण प्रचण्ड बाबुरामको पछि लाग्नेको मान्छे ऊ सिद्धिँदैछन्, अब हुन्न भनेर बुझ्यो। अब प्रचण्डको पछि लाग्ने र पार्टी एकता हुनुपर्छ, पहिला गरौँ यिनले एकता घोषणा, एकता भइसकेको छ, घोषणा गर्न भोलिपल्टबाट देखाउँदा तिनीहरू पुरै चाहिँ विभिन्न नेताहरू जुम्रा पार्ने बाहेक यिनीहरूले के गर्नेवाला छन् त्यहाँ। हेर्नुहोस्, हामी देखाएको छौँ नि, संसदीयमा त्यस्तै हुन्छ, पुरा संसदीय उनीहरू प्रतिक्रियावादी संसदमा गएर भत्के सडे गलेको चाहिँ पक्षमा असफल भइसकेको चाहिँ मतलब संसदीय व्यवस्थालाई टालटुल पारेर के राम्रो बनाउँछ। आहा, अन्त दुई तिहाई नै चाहिँ मतलब 100% ल्यायो नि जनता त जहिले पनि चाहिँ अभाव र उको निम्ति विद्रोह गर्छ नि। हेर्नुहोस्, जार शाहले कहिले बहुमत जुटाएको थिएन, च्याङ्गाईशाहीले जुटाएको थिएन, यहाँको राजतन्त्रको चाहिँ मतलब बहुमत थिएन, यहाँ नेपाली काङ्ग्रेसले चाहिँ मतलब यहाँ बहुमत ल्याएर आएको होइन। बहुमतको कुरा होइन, पहिला सही कार्यक्रम, सही नीति, सही विचार, देश जनतालाई बदल्ने चाहिँ दूरदृष्टि हुनु पऱ्यो, त्यो भिजन हुनु पऱ्यो। भिजनै केही छैन। भारतले भिजन बनाइदिने, भारतले आ भने जाने, जा भने जाने, आ भन्दा आउने, अनि चाहिँ भारतले कहिले सोच गर्छ नदी नाला चाहिँ मतलब पुरा बनाएर खाने भारतले, अनि यिनलाई राम्रो सल्लाह दिन्छ र बडा मालिक भएर बस्छन् नेपालमा। देख्नुभएको छ, यिनले महाकाली सन्धिको विरोध गर्छन् कि सन् 50 सन्धिको विरोध गर्छन्, गर्दा केपी कमल जाँदै हुनुहुन्छ, उहाँले अब प्रधानमन्त्री हुनुहुन्छ, उहाँले हामी के के गर्नुहुन्छ? उहाँले सन् 50 सन्धिको विरोध गर्नु बादमा गएर गर्नुहुन्छ गर्नुहुन्न? महाकाली सन्धि हामीले गल्ती गरेर गरेर अब हामी फिर्ता लिन्छौँ भनेर मोदीको सामान्य भन्नुहुन्छ कि भन्नुहुन्न? उहाँहरूले आफै गर्नुभएको हो, हामी हेर्दैछौँ, हामी भन्नुहोस्, गर्नु लाग्नु, हामी 94 बुँदामा दिएको छौँ, उहाँलाई बुझाएको छौँ, राख्नुपर्छ उहाँले। अब आउँदाखेरि तपाईँहरू आउँदाखेरि अब मागपत्र ल्याएर आउनु पर्दैन, अरू भेटघाट हामी समृद्धि भए देख्न छ भने गर्नुहोस्, ठिक छ। प्रधानमन्त्री हुँदैमा चाहिँ उहाँ आउनु हामीलाई कुनै पिर रिस छैन।
मतलब यो गठबन्धन पनि भारतकै यसमा पनि,
भारतको निर्देशनमा यो चुनाव भएको भारतको ग्रान्ड डिजाइनमा संविधान भारतको ग्रान्ड डिजाइनमा बन्यो, सरकार भारतले बनाइदिएको, बनाउने बित्तिकै जितेर आहा भन्ने सुषमा स्वराजलाई पठाएन भारत सरकारले। अनि अब फेरि अहिले बोलाएन, पहिला चाइना गए नगए नि त, कहीँ नगए नि त हुन्छ, जानु पर्छ जरुरी छ बादमा, चाइनामा के जरुरी छ र? तर
तर चाइनासँग सम्बन्ध सुधार्दै भनेर केपी ओलीले सुधार्दै अझ
समुद्र सुधार गएर दिल्ली गएर चाहिँ म त त्यहाँ गएर माहौल ग्यास त गएर हुन्छ र समुद्र फेस टु फेस। आज तपाईँको आज त यस्तो छ कि त मतलब गुगलको जमाना हेर्नुहोस्, वल्तिर पल्तिर बसेर रात दुई चार कम्प्युटर ठुलो चाहिँ टिभी लाएर चाहिँ मतलब 65 इन्चको टिभी राखेर कुरा गर्ने हो भने त्यहाँ जान पर्दैन, मोदी गएर घुम्न जानु, ऊ पनि आउनु पर्दैन। फोन गरे हुन्छ, स्काइपमा आयो हुन्छ, अनि वाट्सएपमा आयो हुन्छ, जहाँबाट आयो हुन्छ, तर त्यहाँ जाने देखाउने सारा कुरा हामी त साँच्चीकै नोकर हौँ, म मालिक हो भनेर प्रभुले जे भन्छ त्यही गरेर उनीहरू महाप्रभुका पनि प्रभु छन् यिनका, तिनका इसारामा चल्छन्, चल्दै आएका छन्। जङ्गबहादुरदेखि अहिलेसम्मका शासकहरू भारतीय अङ्ग्रेजी साम्राज्यवाद के अरे बेलायती साम्राज्यवाददेखि हुँदै भारतीय शासकवर्ग विस्तारवादका यिनीहरू नोकर चाकर हुन्, अहिले पनि हुने हेर्नुहोस्, कुनै फरक छैन उनी हो बिल्कुल।
तपाईँहरूको निष्कर्ष चाहिँ त्यो हो। तपाईँ यो
अब यिनले चाहिँ राष्ट्रघातको विरुद्धमा जनताका पक्षमा बोल्छन् गर्छन् भने जनता समर्थन गर्छन्। अब हामीलाई एक्ल्याउनु जनताले के अन्त नि,
तपाईँलाई त चाइनाले त तपाईँहरूलाई पनि विश्वास गर्दैन फेरि,
चाइनाले उसको कुरा हो, हामीले विश्वास गर्छ भनेको छैनौँ।
तर एउटा शक्ति चाहिएन एउटा तपाईँहरूलाई।
उसले अब उसको विश्लेषण के हुन्छ, कति बुझ्छ उसले, फेरि हामीलाई होइन बुझ्नु पनि पऱ्यो क्या। नबुझेसम्म त चाहिँ अब के हो, ढुङ्गो हात्ती चाहिँ कसले कान चाहिँ सुपो जस्तो हुन्छ, कसैले खुट्टा एकदम थाम जस्तो हुने रहेछ, कसैले पुच्छर चाहिँ लौरो जस्तो हुनु रहेछ भनेर भन्यो नि त। त्यसमा उसले कसरी बुझ्छ? अब अन्ध जस्तो भएर बुझ्ने हो कि सही बुझ्ने हो, त्यो चिनको कुरा हो। त्यो हामीलाई उसले चाहिँ उसको भूमिका उसले निर्वाह गरोस्, हामीले गर्ने हो। यद्यपि चिन हाम्रो विरुद्धमा जान्न, क्रान्तिको विरुद्धमा जान्न, वामपन्थीको विरुद्धमा जान्न, उसलाई के भ्रम छ भन्दा अहिले वामपन्थी भने माके एमाले भन्ने भरम छ, त्यो भरमबाट त्यो मुक्त हुनुपर्छ भन्न त भन्छ। उसले चाहिँ एकदम बनाएको छ। अहिले चाहिँ गरिबी के अरे व्यक्तिगत सम्पत्तिको माया गर्ने कम्युनिस्ट हुन्न भन्नुहुन्छ कम्युनिस्ट सी जिनपिङले, ठिक छ। चाइनामा पुँजीवाद लागू भएको छ,
चाइना चाहिँ व्यापार गर्न चाहन्छ नेपालमा, उसले ठुल्ठुलो
चाइनामा पुरै पुरै पुँजीवाद हाबी भएर विकृत पुँजीवाद विकास भएको छ, तर ती उहाँले पनि भन्नुहुन्छ, अब यिनले पनि भन्छन्।
कम्पनीहरू खोल्न चाहन्छ, व्यापार गर्न चाहन्छ। तपाईँहरू क्रान्ति गर्न चाहनुहुन्छ, कसरी तपाईँहरूको मिल्छ?
त्यसो भएर चाहिँ हामी गर्दै जाँदाखेरि उहाँले गर्न सके गर्नु होला, नगर्नु होला भएको ड्युटी कुरा हो। हामीलाई लाग्छ चिन सकारात्मक हुन्छ, हामीले राम्रो काम गऱ्यौँ भने विगतदेखि पनि छ हाम्रो परम्परा, जहाँसम्म भारत लड्न आउने सम्भावना हुन्छ, भारतको विरुद्ध हामी लड्नै पर्छ, किनभने साम्राज्यवादीको पिट्ठी हो त्यो, त्यो लड्छ, अमेरिकामा लड्छ हामीसँग। त्यस कारण त्योसँग त्यसलाई त्यो पर्खाल हामीसँग सामन्तवाद, दलता, नोक्सा पुँजीवादको एउटा पर्खाल, अर्को वैदेशिक चाहिँ मतलब ठुलो पर्खाल छ, दुईवटा पर्खाललाई नभत्काएसम्म हामी क्रान्ति सम्पन्न गर्न सक्दैनौँ। त्यसको निम्ति चाहिँ मुख्य आधार जनता हो, तर जनता भनेर मात्र माओले भन्नुभएको छ कि जनमुक्ति सेना सेना नभएको जनता पनि हुन्न, पार्टी हुन्न, देश हुन्न भन्नुभएको छ। हामी अहिले पार्टी त बनाएका छौँ, अब हामी सेना बनाउँछौँ, संयुक्त मोर्चा बनाउँछौँ। यसलाई पार्टी संयुक्त सेना संयुक्त मोर्चालाई कम्युनिस्ट माओले क्रान्तिका तीन जादुमय हतियार भन्नुभएको छ, त्यो हामी गर्छौँ। हिजोको सेना अब प्रचण्ड बाबुले प्रतिक्रिया बुझाइसके, हतियार बुझाइसके, तपाईँले हतियार कहाँबाट आउँछ? हिजो कहाँबाट ल्याएको थियो त्योबाट ल्याउँछौ नि। जनयुद्धको बेला कम्ती हतियार लास्ट त, त्योभन्दा बढी हतियार आउँछ। फेरि अब हतियार विचार, फेरि अरू कुरा। आज सूचना प्रविधिको कुरामा के गर्दैन भन्ने कुरा आएको छ। सूचना प्रविधि हामी जाने छैन, सूचना प्रविधि त्योसँग मात्रै छ र प्रतिक्रियासँग मात्रै। गुगल हामीसँग छैन, हाम्रो फेसबुक छ हामीसँग टेलिफोन सेट छैन हामीसँग। कहाँ आउँछ कहाँ जान्छ हामी पनि हेर्छौँ।
तर उनीहरू सञ्चालित त उनीहरूले गरिरहेको छन् नि, सञ्चालन कसले गरिरहेको छ टेक्नोलोजी?
ऊ आज उत्तर कोरियालाई चाहिँ मतलब के ऊ उत्तर कोरियालाई वार्तामा बोलाउँदा आउँछु भन्दैछ उसले, केही छैन त्योसँग, केटाकेटी ठान्थ्यो। अब बिस्तारै चिनमा आइसक्यो, तर्सिया छ ऊ त, चिनमा पनि आयो, राम्रोसँग गर्दैछन्, त्यो राम्रो कुरा हो होइन। तर उसले पनि चाहिँ उसले बनायो आणविक हतियार, त्यसले पनि बनायो, उसले गुगल बनायो, त्यसले पनि गुगल बनायो होइन। के जस्तो देखिन्छ त इँटाको ढुङ्गा पत्थर ल्याइदिनुपर्छ भन्ने जस्तो गरिसकेपछि अहिले धर्म हो मान्छेले हान्छ। अब दोष त पार्छ, के दोष त पार्ने, जनता छन् त्यहाँ, उसको पनि छ, हिजोको जमाना छैन। अब हामीले भन्दै आएका थियौँ, हुँदै आएको छ। त्यसो भएर हामीलाई चाहिँ अब वैद्य बाबुले चाहिँ वरिपरिबाट तपान लाग्छ, अलि राम्रो भइदियो हुन्थ्यो, यिनी जनश्रुतिवादी भए थाङ्ना परी बसे, चिन्ता गर्नुभयो असाध्यै धन्यवाद। तर हामी त्यस्तो होइन, सुझाव ठिक छ, अहिले हामीलाई हेप्न खोजेका छन् नि, देख्नु भोलि हेर्नुहोस् कहाँ कहाँ डाम्बिन्छन्, कहाँ कहाँ जल्छन्, यिनीहरूले ख्याल गर्नुपर्छ साँच्चैकै माग। अब विप्लवजीको कुरा तपाईँले भन्नुभयो, उहाँको कुरा गर्दै जानुहुन्छ, उहाँ हाम्रै नेता थियो, हाम्रै चाहिँ पार्टीको मान्छे हो, क्रियाशील हुनुहुन्छ, युवा हुनुहुन्छ, तर कतिपय कमजोर छन् उहाँहरूका, त्यो सच्याउनुपर्छ। हाम्रो पनि कमजोर छ उहाँले भन्नुभयो, सच्याउनुपर्छ। यताका चाहिँ सचिन्न, प्रतिक्रियामा त कहिले सचिन्न, अर्काले दिए खानेहरू सचिँदैन, कुरा त्यस्तो छ।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
त्यसो भएर यति हो। एकदम धन्यवाद छ आज नेपाल आज चाहिँ जो टिमलाई तपाईँ चाहिँ समेतलाई धन्यवाद छ, सलाम।